नाइस टक्समा तपाईँहरू सबैजनालाई स्वागत छ। हामीहरू आज पाँचौँ श्रृङ्खलामा छौँ र आज हामीहरू प्रहरी सेवा केन्द्रित रहेर आजको हाम्रो छलफल गर्नेछौँ। हाम्रो समक्ष आज उपस्थित हुनुहुन्छ doctor Ganesh Regmi.
Police word itself contains P means polite, polite हुनु पर्यो।
Okay.
O means obedient, L loyal, I intelligent, you have to be intelligent, clever, E efficient.
प्रहरी सेवामा प्रवेश गर्ने मोटिभेसन चाहिँ कहाँबाट प्राप्त गर्नुभयो र तपाईँको मोटिभेसन के थियो?
हाम्रो पालामा चाहिँ गाउँबाट आइयो, काठमाडौँ पढिन्थ्यो, यो नेपाल ल क्याम्पसमा पढ्दै थियौँ। अनि त्यति बेला सजिलो नोकरी खाने, एकैचोटि अधिकृत नोकरी खाने भन्ने हिसाबले म सेनामा गएको थिएँ। सेकेन्ड लेफ्टिनेन्टमा इन्टरभ्यू पऱ्यो, फेल भयो। त्यसपछि त्यस्तै नोकरी खोज्ने क्रममा चाहिँ प्रहरीमा छ भन्ने भयो। अनि प्रहरीको असै रहेछ, असै भनेको प्रहरी सहायक निरीक्षक भन्छ। अनि यो पनि त्यस्तै हो भन्ने लाग्यो। अनि हाम्रो साथीहरू नै त्यता गयौँ।
तपाईँले सजेस्ट गर्नु पऱ्यो भने कुन चाहिँ सेवामा जाने हो? म नेपाली सेनामा जाउँ कि अथवा म एपिएफमा अप्लाई गरौँ, नेपाल प्रहरीमा अप्लाई गरौँ, अनुसन्धानतिर अप्लाई गरौँ भनेर जो अलिकति कन्फ्युज हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले थोरै सजेसन दिनु पऱ्यो भने?
मैले कुनै पनि संस्थालाई यो राम्रो नराम्रो भन्ने होइन, सबै संस्थाका आफ्ना महत्त्वपूर्ण भूमिका छन् र सबै संस्था मुलुकको हितको लागि समृद्ध र स्ट्रङ हुनुपर्ने हुन्छ।
सब इन्सपेक्टर पोजिसन र इन्सपेक्टर पोजिसनमा चाहिँ तपाईँ एन्टर गर्न सक्नु। एन्ट्री प्रोसेस कस्तो छ नेपाल प्रहरीको, यो अनि कुन कुन लेभलमा चाहिँ एन्ट्री गर्न मिल्छ, न्यूनतम योग्यता के के demand?
If anyone is interested to play with dangers every day within the city, armies, they fight, they do war in specific time, but police is supposed to do battle every day in the street, in the city.
म प्रहरीको सबैभन्दा माथिल्लो पोस्टमा पुग्छु भनेर कसैले यदि एम राख्।
अहिलेको हकमा इन्सपेक्टरबाट कम्पिटिसन लड्दा राम्रो। एउटा गीत छ नि, के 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 पुगेन पुगेन यो बैसले भन्ने एउटा गीत छ नि, कसको हो त्यो?
हजुर,
भने पुगेन पुगेन यो दर्जाले भन्ने फिल भयो मलाई। अनि मैले त्यहीँ चाहिँ एकदम नगदे बालीको मास्टर्स गर्ने भनेर मैले एलएलएम गरेँ।
ओके।
त्यसपछि मैले पिएचडी गरेँ। ल हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्, जो आफ्नो वृत्ति विकासको लागि प्रतिबद्ध छ, कमिटेड छ, त्यसलाई प्रहरीमा त्यो गर्ने अवसर दिइन्छ। संसार हेरेको छु यही संस्थाको सेवाबाट। अमेरिकामा मेरो ट्रेनिङ छ, बेलायत बसेर आएको छु, सिङ्गापुर छ, चाइना छ, जर्मनी, फ्रान्स, इटाली मैले चाहिँ कामकै सिलसिलामा गएको छु। मलाई लाग्छ सबै सिभिलियन अन्य सेवामा यसरी बाहिर जाने, युएन सर्भिसमा चाहिँ इन्भल्भ हुने, विदेशका मैले 42 देशका प्रहरीहरूसँगै काम गर्ने अवसर पाएको छु। यो संस्थाको कारणले हो, यो पेसाको कारणले हो। यस्तो अरू पेसामा हुँदैन।
यो इन्क्लुजनको प्रिन्सिपललाई कसरी अवलम्बन गरिएको छ नेपाल प्रहरी?
यो सरकारले जे गर्यो त्यो प्रहरीको नियुक्ति प्रक्रियामा पनि हुबहु लाग्छ। तर।
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams।
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एकमात्र अग्रणी संस्था हो नाइस।
सबैजनालाई नमस्ते। नाइसको पडकास्ट हामीहरू आज पाँचौँ श्रृङ्खलामा छौँ। सधैँजसो आज पनि हामीहरूले सरकारी सेवाको महत्त्वपूर्ण विषयहरूमा छलफल गर्दैछौँ र आज हामीहरू प्रहरी सेवा, खास गरी प्रहरी सेवामा सन्दर्भित रहेर र केन्द्रित रहेर आजको हाम्रो छलफल गर्नेछौँ।
र हाम्रो प्रहरी सेवाको विषयमा छलफल गर्नको लागि हाम्रो समक्ष आज उपस्थित हुनुहुन्छ डाक्टर गणेश रेग्मी। डाक्टर साहब, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, my pleasure.
Doctor साहबको बारेमा मैले थोरै परिचय दिन चाहेँ हाम्रो अडियन्स सबैलाई। उहाँ चाहिँ नेपाल प्रहरीमा 30 वर्ष काम गरेर एसएसपीको पदबाट रिटायरमेन्ट लिनुभएको एकजना पूर्व प्रहरी कर्मचारी हुनुहुन्छ। प्रहरी सेवामै रहँदाखेरि उहाँले चाहिँ कानुनमा विद्यावारिधि समेत हासिल गर्नुभएको थियो। उहाँको विद्यावारिधिको विषय रुल अफ ल र नेपाल प्रहरी सँग सम्बन्धित विषयवस्तुमा उहाँले चाहिँ विद्यावारिधि हासिल गर्नुभएको थियो कानुनमा। र कानुनमा विद्यावारिधि हासिल गर्ने उहाँ सम्भवतः पहिलो नेपाल प्रहरी को कर्मचारी हुनुहुन्छ। Sir, am I right?
हो, प्रहरीमा पिएचडी गर्ने अरू साथीहरू हुन्छ, केही साथीहरू हुन्छ, कानुनमा चाहिँ त्यो भन्न सकिन्छ।
हजुर,
हजुर,
ओके। अनि त्यस पश्चात उहाँको सेवानिवृत्त जीवनमा समेत he is having a fascinating career भन्छु म चाहिँ। उहाँ चाहिँ एडभोकेट पनि हुनुहुन्छ, लाइसेन्स प्राप्त एडभोकेट हुनुहुन्छ र उहाँले चाहिँ सेवानिवृत्त भइसके पश्चात एउटा एडभोकेट, एउटा कानुन व्यवसायीको करियर समेत सुरुवात गर्नुभयो र अहिले चाहिँ एउटा कुशल कानुन व्यवसायीको रूपमा चाहिँ कानुन व्यवसाय समेत अभ्यास गर्दै हुनुहुन्छ। त्यसका साथसाथै उहाँले नेसनल ल कलेजमा एकाडेमिक क्षेत्रमा नेसनल ल कलेजमा एडमिनिस्ट्रेटिभ ल, क्रिमिनल ल लगायत कम्प्लेक्स र कम्प्लिकेटेड कानुनका विषयहरूमा समेत अध्यापन गराउँदै हुनुहुन्छ र नेसनल ल कलेजमा एकाडेमिक सेक्टर हेर्ने एउटा अफिसियलको रूपमा समेत काम गर्दै आउनुभएको छ। We are really happy to have you in our program, Ganesh sir.
आभार व्यक्त गर्छु, धन्यवाद।
सधैँजसो आजको हाम्रो केन्द्रमा रहेको विषय चाहिँ सरकारी सेवा नै हो। अलिकति फरक सेवा, जटिल सेवा र च्यालेन्जिङ सेवा समेत होइन, अनि सबैजनालाई फेसिनेटिङ लाग्ने सेवा समेत। पर्सनल्ली मलाई चाहिँ एकदमै फेसिनेटिङ लाग्ने सेवा हो। म स्वयंले सरकारी वकिलको रूपमा काम गरेको कारणले गर्दा समेत धेरै प्रहरी कर्मचारीहरू, सर म्याडमहरूसँग समेत काम गर्ने मौका पाएकोले मलाई प्रहरी सेवा कस्तो छ अनि त्यसका चुनौतीहरू के के छन्, त्यसमा अवसरहरू के कस्तो छ भन्ने मैले थोरै बहुत बुझ्ने मौका समेत पाएको कारणले गर्दा समेत म आजको हाम्रो यो छलफलमा निकै नै मलाई फेसिनेटिङ लागिरहेछ। आजको हाम्रो छलफल चाहिँ हुन गइरहेछ। सुरुवातबाटै गरौँ। गणेश सर, तपाईँले 2047 सालमा प्रहरी सेवामा प्रवेश गर्नुभयो र 2077 सालको अन्त्यतिर तपाईँ सेवानिवृत्त हुनुभयो प्रहरी सेवाबाट। मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ तपाईँले प्रहरी सेवामा प्रवेश गर्ने मोटिभेसन चाहिँ कहाँबाट प्राप्त गर्नुभयो र तपाईँको मोटिभेसन के थियो र तपाईँले त्यो विभिन्न सर्भिसेसहरूको बिचमा प्रहरी सेवा नै जोइन गर्ने किन डिसिजन लिनुभयो?
धन्यवाद शिशिर सर। सर्वप्रथम त मलाई बोलाएर यहाँको पोडकास्टमा जुन गेस्टको हिसाबले ट्रिट गर्नुभएको छ, आभार व्यक्त गर्छु। र जहाँसम्म तपाईँको प्रश्न छ, प्रहरी सेवामा किन प्रवेश गर्नुभयो, त्यसतर्फ प्रेरणा दिने कुनै केही विशेष कारण छन् कि भन्ने हिसाबले मलाई के लाग्छ भने नि, हाम्रो पालामा अहिलेको जस्तो यो specialized educational system and specialized यो थिङ्किङ फर फ्युचर भन्ने टाइपको थिएन। म चाहिँ प्रहरीमा नोकरी खाने भन्ने हिसाबले आफूलाई ओरिएन्ट गरेको अथवा त्यसतर्फ पढेर मेहनत गरेर यो पाएको होइन। यसलाई चाहिँ म एक्सिडेन्टल हिसाबले प्रहरी हुन पुगेको भन्छु, जुन अहिलेको युवा पुस्ता र यो मेरो हकमा चाहिँ यो नमिल्न सक्छ। कुन अर्थमा भने अहिलेको युवा पुस्ताले आफ्नो प्यासन कतातिर छ, आफूलाई कुन क्षेत्र मनपर्छ, आफ्नो पर्सनल क्यारेक्टरिस्टिक्स चाहिँ कुन फिल्डलाई ठिक हुने हो, र सबैभन्दा पहिलो कुरो त कहाँ आफ्नो चित्त बस्छ, कहाँ मन बस्छ, कहाँ आफ्नो प्यासन छ, त्यो हेरेर गर्नुपर्ने हुन्छ। हाम्रो पालामा चाहिँ गाउँबाट आइयो, काठमाडौँ पढिन्थ्यो, यो नेपाल ल क्याम्पसमा पढ्दै थियौँ। अनि त्यति बेला सजिलो नोकरी खाने, एकैचोटि अधिकृत नोकरी खाने भन्ने हिसाबले म सेनामा गएको थिएँ। सेकेन्ड लेफ्टिनेन्टमा इन्टरभ्यू पऱ्यो, फेल भयो। त्यसपछि त्यस्तै नोकरी खोज्ने क्रममा चाहिँ प्रहरीमा छ भन्ने भयो। अनि प्रहरीको असै रहेछ, असै भनेको प्रहरी सहायक निरीक्षक भन्छ। अनि यो पनि त्यस्तै हो भन्ने लाग्यो। अनि हाम्रो साथीहरू नै त्यता गयौँ। मतलब कुनै प्लानिङ गरेर, कुनै आफ्नो म चाहिँ यसको लागि बनेको हुँ, मेरो प्यासन यसमा छ, मसँग यो खुबी छ, त्यस कारण मैले यो नोकरी खानुपर्छ भन्ने हिसाबले चाहिँ होइन। तर अहिले आएर त्यो सबै रिकल गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने वास्तवमा मैले आफ्नो मनपसन्द आफूलाई चाहिँ जहाँ इन्ट्रेस्ट लाग्छ त्यही ठाउँमा पुगेछु र त्यही नोकरी खाएछु भन्ने लाग्छ। त मलाई चाहिँ परिस्थितिले गर्दा पुलिस प्रोफेसनमा लागेको। हजुर,
ओके, एकदमै इन्ट्रेस्टिङ तपाईँको अनुभव र स्टार्टिङ। यो हामीले सुरुवातको कुरा गर्दै गर्दाखेरि अब हामीले जतिजनाले सुन्दै हुनुहुन्छ उहाँहरूको मनमा समेत यो प्रश्न रहन सक्छ। एउटा नेपाल प्रहरी छ, अर्को नेपाली सेना छ, अनि अर्को सशस्त्र प्रहरी armed police force APF समेत रहेको छ, अनि अर्को चाहिँ अनुसन्धान विभाग समेत छ। यो तिनटाको बिचमा खास के भिन्नता छ र नेपाल प्रहरी चाहिँ यो अरू समूहभन्दा जुन हाम्रो सेक्युरिटी फोर्सेस छ त्योभन्दा कसरी भिन्न छ, उसको काममा के भिन्नता छ, त्यो थोरै हामीलाई तपाईँले थोरै एक्सप्लेन गरिदिन सक्नुहुन्छ?
ओके। तपाईँको प्रश्न चाहिँ सेना, प्रहरी, सशस्त्र प्रहरी र त्यस्तै अर्को राष्ट्रिय अनुसन्धान भन्ने छ, त्यो सिभिल फोर्स हो। सिभिल फोर्स भनेको सिभिल ड्रेस लगाउँछ, तर त्यो पनि सेक्युरिटी फोर्स अन्तर्गतको मान्न सकिन्छ। यद्यपि त्यो चाहिँ investigating authority, law enforcement agency direct हिसाबले नहोला। यसको मूल फरक के हो भने प्रहरीको सम्बन्धमा, प्रहरी भनेको सिभिलियन पुलिस, नेपालको हकमा नेपाल प्रहरी, नेपाल प्रहरीलाई सिभिलियन पुलिस भनियो। प्रहरी नेपालमा अहिले दुई किसिमका छन्। अन्तर्राष्ट्रिय स्तरमा हेर्दा कतिपय ठाउँमा एउटै प्रहरीका विभिन्न विङ भएर चलाएको छ, कतिपय देशमा चाहिँ प्रहरी संस्था नै फरक छन्। अब हाम्रो हावापानी माटो सुहाउँदो नजिकैको छिमेकी धेरै कुरामा हामीले कपी गरेको इन्डिया हेरौँ। इन्डियामा चाहिँ नेपालमा 2012 सालदेखिबाट नेपाल प्रहरी स्थापना भयो। अनि 2056मा त्यति बेलाको विषम परिस्थितिको कारणले अध्यादेशबाट सशस्त्र प्रहरी जन्माइयो। अनि त्यसैलाई ऐनमा ल्याएर 58मा चाहिँ सशस्त्र प्रहरी ऐन बनाइयो। त्यसपछि दुईटा भयो, नत्र त्योभन्दा अगाडि एउटा थियो। भने इन्डियामा 15वटा छ यस्तो, अझ 17वटा भनिन्छ, किनभने BPRD भन्ने छ, सेन्ट्रल लेभलमा हुने Bureau of Police Research and Development भन्ने र लोकनायक जयनारायण यो चाहिँ फरेन्सिक इन्स्टिच्युट भन्ने छ। तिनीहरूलाई पनि उनीहरूले प्रहरीको एउटा रिकग्नाइज प्रहरी संस्था सरह मान्ने भएकोले 17वटा भन्न सकिन्छ। त यहाँ यति भयो। त यो त्यो इन्डियाको चाहे अन्तर्राष्ट्रिय स्तरको चाहे नेपालकोमा फरक के हो भने सिभिलियन पुलिस भनेको जनताका विभिन्न क्रियाकलापहरूमा एज अ सिभिलियन संस्था भनौँ न, निजामती कर्मचारीको जस्तो, एज अ सिभिलियन कर्मचारीहरूको जस्तो इन्भल्भ हुने हो। यो चाहिँ जनता जन्म, कसैको जन्मदेखि मृत्युसम्मका कुराहरूमा, मृत्युसम्मको कुरा भनेको आर्यघाटमा पनि सिभिलियन पुलिस बसेको हुन्छ। जन्ममा किन जोडिन्छ भने दर्ता गर्नु पर्यो, त्यो दर्ता गर्ने क्रममा सरजमिन यताउता बुझ्नु पऱ्यो भने प्रहरी जाने हुन्छ। त सिभिलियन पुलिस भनेको जनतासँग प्रत्यक्ष रूपमा रहेर, र सिभिलियन पुलिस जो अहिले नेपाल प्रहरीले गरेको छ त्यसलाई दुई तिनवटा उदाहरणबाट म पेस गर्छु। नेपालभरमा करिब करिब 2700 पुलिस युनिट छन्। नेपाल प्रहरी 2700 पुलिस चौकी, प्रहरी पोस्ट, इलाका प्रहरी कार्यालय, त्यसका पनि ग्रेडिङ छन्, जिल्ला प्रहरी कार्यालय अनि अब अञ्चल प्रहरी कार्यालय भन्न सकिन्छ, नाम अर्कै छ, लगायत चौकी यिनीहरू भएर नेपालभरि छरिएको छ। र यसका करिब करिब 70वटा ऐन अन्तर्गत जनताको सम्बन्धमा कसैलाई पनि पक्राउ गरेर अनुसन्धान गर्ने अख्तियारी राख्छ, मुद्दा चलाउने अधिकारी राख्छ। र प्रत्येक दिन अलमोस्ट 2 लाख जनतालाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर, भौतिक रूपमा भेटेर सेवा प्रदान गर्नुपर्ने हुन्छ। र 2700वटा युनिट अन्तर्गत मुलुकभरि छरिएर सेवा प्रदान गरे हुन्छ। यो एउटा भयो नेपाल प्रहरी। प्रिन्सिपल्ली नेपाल प्रहरीलाई जब काम गर्न गाह्रो हुन्छ त्यसमा चाहिँ रिइन्फोर्समेन्ट अथवा सपोर्ट अथवा ब्याकअपको लागि गर्ने भनेर अर्को संस्था छुट्याइएको हुन्छ, त्यसलाई आर्म पुलिस फोर्स भनिन्छ। र त्योसँग अलिकति हेभी इक्विपमेन्टहरू हुन्छन्। प्रहरीले नसकेपछि ब्याकअप, सपोर्ट अथवा रिइन्फोर्समेन्ट अथवा त्यसलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ ढाडस बल दिनको लागि सशस्त्र प्रहरी परिचालन हुन्छ। यद्यपि सुरक्षाको हकमा यो सबैको कमान्डर चाहिँ सिडिओ हुन्छ, स्थानीय अधिकारी भन्छ। त्यसपछि फिडब्याक एन्ड इन्फर्मेसन सपोर्ट दिने काम चाहिँ राष्ट्रिय अनुसन्धानले गर्छ। र राष्ट्रिय अनुसन्धानको काम चाहिँ यो बिचमा गृह मन्त्रालयमा त थियो, पछि प्रधानमन्त्रीज्यूकोमा लिएर गइयो, अहिले चाहिँ अब कहाँ बसेर काम गर्ने थोडा कन्फ्युज छ। यद्यपि शान्ति, सुरक्षा अनि मुलुकको हित र सार्वभौम सत्ता, अब अपराधजन्य अन्य कुराहरूको सम्बन्धमा गोप्य हिसाबमा आफूलाई एक्सपोज नगरिकन इन्फर्मेसन कलेक्सन गर्ने र त्यो इन्फर्मेसन सर्टेन ठाउँमा पुर्याउने जिम्मेवारी त्यो राष्ट्रिय अनुसन्धानको हो। त्यो पनि करेक्ट, उसको युनिफर्म हुँदैन, सिभिल ड्रेसमा छ।
उहाँहरू सादा पोसाकमै काम गर्नु। ओके
त्यसपछिको लास्ट रेसोर्ट, अब यो सबै परिचालन भयो, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको ब्याकअप आदि आदि, त्यतिले पनि सही सकिएन भने लास्ट रेसोर्टको रूपमा राज्यले सेना परिचालन गर्छ। सेना चाहिँ अन्तिममा हो, सुरुदेखि हुँदैन, इभन सुरुदेखि सशस्त्र प्रहरी पनि हुँदैन।
ओके
त नेपाल प्रहरी भनेको सिभिलियन नेचरको पुलिस हो, जनतासँग अत्यन्त नजिक रहेर काम गर्छ। सुरक्षाको हिसाबले यसलाई अग्रपङ्क्तिको सुरक्षा निकाय भनिन्छ। यो यसको एउटा पाटो हो। अब अर्को पाटो नेपाल प्रहरीले अपराध अनुसन्धानतर्फ काम गरेका हुन्छ। त्यसमा नेपाल प्रहरी सरकारी वकिलसँग मिल्छ। तपाईँ आफै सरकारी वकिल हो नि, होइन? तपाईँको नियन्त्रणमा रहेर अनुसन्धानमा तपाईँहरूको लिडरसिपमा रहेको जस्तो गरेर अनुसन्धानको पार्ट प्रहरीको हो। यद्यपि त्यसमा केही कमी कमजोरी छ भने सरकारी वकिलले इङ्गित गरेर त्यो चाहिँ सर्टेन कुराहरू पालन गर्नु पनि दिन्छ। त सरकारी वकिलसँग काम गर्छ, अदालतसँग गर्छ, डिफेन्स लयरसँग गर्छ, करेक्सनल सर्भिस मतलब जेल कारागारसँग काम गर्छ। त्यो दोस्रो पाटो हो। तेस्रो पाटो नेपाल प्रहरीको जनरल सर्भिस डेलिभरी भन्छ। यस्तो चाहिँ अन्य सुरक्षा निकायकोमा हुँदैन। त नेपाल प्रहरी भनेको अग्रपङ्क्तिको सुरक्षा निकाय, सबैभन्दा अगाडि परिचालित हुने, यसको आफ्नो फर्मेसनमै जानुपर्छ भन्ने छैन, जहाँ जति सङ्ख्यामा आवश्यक पर्छ त्यति सङ्ख्यामा जान्छ। यसले आवश्यकता अनुसार खाली हात पनि ड्युटी गर्छ, लट्ठी लिएर पनि गर्छ, बन्दुक लिएर पनि गर्छ, अनि सर्भिस डेलिभरीको हिसाबले पनि गर्छ, अपराध अनुसन्धान गर्छ। त यो चौतर्फी भूमिकाको सुरक्षा निकाय हो। त्यो हिसाबमा अन्य सुरक्षा निकायभन्दा यो थोरै फरक छ। हजुर,
ओके। अब हामीलाई जसले सुन्दै हुनुहुन्छ उहाँहरू they might be interested to join security forces होइन, सेक्युरिटी फोर्सेस जोइन गर्न उहाँहरू इच्छुक हुन सक्नुहुन्छ। अब यो उहाँहरूसँग मेन्युमा अहिले हेर्दाखेरि हामीसँग सरसर्ती चारवटा अप्सन भयो। तपाईँको अनुसार तपाईँले सजेस्ट गर्नु पऱ्यो भने कस्तो इच्छा भएको व्यक्तिले कुन चाहिँ सेवामा जाने? अब म नेपाली सेनामा जाउँ कि अथवा म एपिएफमा अप्लाई गरौँ कि नेपाल प्रहरीमा अप्लाई गरौँ, अनुसन्धानतिर अप्लाई गरौँ भनेर जो अलिकति कन्फ्युज हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले थोरै सजेसन दिनु पऱ्यो भने त्यो चोइस मेकिङमा चाहिँ कसरी आफूलाई गाइड गर्ने भनेर तपाईँले के सल्लाह दिनु?
Very good question. अहिले अघि मैले भने जस्तो हामी एक्सिडेन्टली आफ्नो प्रोफेसनमा जोइन गर्ने अवस्था जुन आयो, त्यस्तो हाफाजाडले अबको युवाले त्यस्तो हाफाजाड हिसाबबाट आफ्नो प्लानिङलाई लथालिङ्ग बनाएर छोड्नु हुँदैन। त्यसको लागि तपाईँले अहिले शिशिरजीले भनेको कुराहरूमा एकदमै ध्यान दिनुहोस्। तपाईँसँग कस्तो स्वभाव छ, तपाईँको विचार कस्तो छ, तपाईँको थट प्रोसेस कस्तो छ, त्यस हिसाबले तपाईँलाई कुन चाहिँ यदि सेक्युरिटी फोर्सेस जोइन गर्ने हो भने कुन चाहिँ फोर्स उचित हुन्छ भनेर त्यो तपाईँले विचार पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अब यो मैले कुनै पनि संस्थालाई यो राम्रो नराम्रो भन्ने होइन, सबै संस्थाका आफ्ना महत्त्वपूर्ण भूमिका छन् र सबै संस्था मुलुकको हितको लागि समृद्ध र स्ट्रङ हुनुपर्ने हुन्छ। अब यसमा स्वभाव के हो भने नेपाल प्रहरी भनेको जनसम्पर्क प्रशस्त गर्न सक्ने हुनु पर्यो, जनतासँग भिज्न सक्ने हुनु पर्यो, अनि एनालिसिस, अब त्यो इन्फर्मेसन कलेक्सन र इन्टेलिजेन्स प्रोसेस त्यसमा पारङ्गत हुनु पर्यो, लट्स अफ पब्लिकसँग डिल गर्न सक्ने हुनु पर्यो। रिजर्भ पाराको त्यसको उल्टो म चाहिँ रिजर्भ, म धेरै अनावश्यक चाहिँ सम्पर्क बढाउँदै जनसम्पर्क चाहिँ बृहत बनाउँदै पनि जान्न, म रिजर्भ भएर बस्छु, म डिसिप्लिन हुन चाहन्छु, मलाई चाहिँ अरू कुरा मतलब छैन, आफ्नो एकमात्र प्रोफेसन अथवा एउटा आफ्नो टार्गेट के हो, हाम्रो जब मिसन के हो, त्यसमा फोकस भएर अनि म चाहिँ अगाडि बढ्छु भन्ने हो भने त्यो सेना ठिक छ। राष्ट्रिय सुरक्षा भन्छ नि, अन्तत अघि हामीले निवेदन जुन गरेँ मैले, अन्तत लास्ट रेसोर्ट देश बचाउने, देश बिग्रियो भने अन्तत बचाउने भने सेना हो। तर त्यसमा चटपटे हुन पाइएन। त्यो अनुशासनको सबैभन्दा कडा घेराभित्र रहेर आफू चाहिँ वेल डिसिप्लिन रहेर दिएको टास्कमा दायाँ बायाँ गर्न नसक्ने, के भनिन्छ भने रिलेटिभिजम हुन्छ भनिन्छ प्रहरीमा। Police job is relative based. मतलब एउटा जनरल फिलोसफी के हो भने कुनै प्रहरीलाई कुनै एक ठाउँमा ड्युटी खटाइयो र यहाँ कम्प्लिटली तेरो मुभमेन्ट कन्ट्रोल गर, कसैलाई पनि आउन, मतलब कर्डन गर भनेर प्रहरी जवानलाई खटाइयो भने के हुन्छ रे भने प्रहरी जवानले चाहिँ यहाँ बस्नु रोक्ने भनेर बसिरहेको हुन्छ, तर त्यहाँ कोही भिआइपी आयो भने एकचोटि फेरि रिथिङ्क गर्छ अरे वा रिलेटिभिजम भन्छ। मेरो घर त्यहाँ छ, म बिरामी भएर, आमा बिरामी भएर अथवा कोही बिरामी भएर यो चाहिँ हस्पिटल गएर औषधि लिएर आएँ, यो नलग्यो भने मेरो श्रीमान अथवा घर परिवार घाइते छ अथवा बिरामी छ, विविध अवस्था आउँछ, त्यति मात्रै हो, टाढा पनि जान्नु, बरु हेर्दै गर्नुहोस्, म यहाँबाट पुगेर आइहाल्छु, त्यसपछि म कतै निस्किन्न भन्यो भने अँ एकचोटि पखै त म हाकिम साहबले सोध्छु भनिहाल्छ अरे। त्यही ठाउँमा तपाईँ सेना खटाउनु भयो भने no means no. If I have to control I have to do the cordon, then it's cordon. No, अर्को आदेश नआउने बेलासम्म there is no relative. Okay, यो चाहिँ तपाईँ आचरणमा सोच्नुहोस्। यद्यपि सुरक्षा निकायको ट्रेनिङले आफ्नो आफ्नो क्षेत्रलाई चाहिने आवश्यकता र क्वालिटी पछि थप्ला अथवा बढी छ भने कन्ट्रोल गराउला, छैन भने थप्ला। तथापि तपाईँको स्वभाव अघि मैले भने जस्तो जनसम्पर्क र अर्को कुरा, म वास्तवमा म चाहिँ देखिने पनि हुन्छु, सुनिने पनि हुन्छु, मैले बोलेको सुन्ने पनि हुन्छ, म जनतामा प्रत्यक्ष हिसाबमा संलग्न रहेर जनसेवा गर्छु भन्यो भने त प्रहरीको अर्को कुनै विकल्प नै छैन। किनभने उदाहरणको लागि एउटा जिल्ला प्रहरी कार्यालय भने हुन्छ, त्यो जिल्लाभरिको यो चाहिँ ओभरअल शान्ति सुरक्षाको अग्रपन्थीको निकायको हिसाबले त्यो गर्ने हो, अपराध अनुसन्धान गर्ने त्यो हो। त तपाईँसँग छोटकरीमा सबै संस्थाहरूमा योग्य छ, तर तपाईँ बढी बहुआयामिक हुनुहुन्छ, तपाईँसँग मल्टिडाइमेन्सनल क्वालिटी छ र तपाईँ जनसम्पर्कमा रमाउनुहुन्छ। तपाईँ हरेक इभेन्टलाई माइन्युटली हेरेर यसमा चाहिँ अपराधको मतलब क्लु यो छ भनेर पत्ता लगाउन सक्ने हुनुहुन्छ। अनि तपाईँ स्ट्रङ हुनुहुन्छ, म जति बेला पनि खट्टिन सक्छु, मलाई चाहिँ अप्ठ्यारो छैन। म चाहिँ भनौँ न इन्भेस्टिगेसन भनेको बडा पेसेन्स चाहिने ठाउँ हो, त्यो पेसेन्स दिन सक्छु भन्नुहुन्छ भने तपाईँलाई नेपाल प्रहरी ठिक छ। त्योभन्दा अलिक रिजर्भ रहेर आवश्यक परेको बेलामा बाहिर निस्किन्छु, म चाहिँ अलिकति ब्याकअप अथवा सपोर्ट अथवा मलाई डेडिकेटेड फोर्सको हिसाबले रहन्छु भन्यो भने सशस्त्र प्रहरी ठिक छ। अब म चाहिँ देखिन्न, म इन्फर्मेसन कलेक्सन गर्छु, सर्टेन ठाउँमा रिपोर्ट गर्छु, म त्यसैमा रमाउँछु। यहाँ बाहिर निस्केर चाहिँ यो धुमधडाका, यो हल्ला खल्ला, यो चाहिँ यो चकाचौध, यो मलाई जरुरी छैन। मेरो नेचर नै चाहिँ एकदम माइन्युटली गहिरिएर गएर प्रब्लम सल्भिङ चाहिँ एटिच्युडको मान्छे हुँ म भन्यो भने राष्ट्रिय अनुसन्धान ठिक हुन्छ। र अघि मैले भने जस्तो वेल डिसिप्लिन छु म, मसँग चाहिँ सानातिना झिना मसिना कुरामा अल्झिनु मलाई छैन। म आफू सेनाको जिम्मेवारी भने कि त युद्ध गर्नु कि त युद्धको तयारी गर्नु अरे भने जस्तो म एकदम गोल ओरिएन्टेड छु, मेरो चाहिँ फिक्स टार्गेट छ, मलाई चाहिँ सानातिना अरू कुराहरूमा झिना मसिना कुरामा अल्झनु छैन भन्ने लाग्यो भने सेना हुन्छ। त विचार गर्नुहोस्। यद्यपि अहिले मैले भनेकै कुरा यो चाहिँ सेवा जोइन गर्नको लागि हुनुपर्छ भन्ने होइन है, किनभने habit can be change and त्यो रिलेटिभिजम जुन मैले भने त्यसको आधारबाट पछि ट्रेनिङले त्यहाँको कम्युनिटी भनेको प्रहरीमा गयो भने प्रहरीको सङ्गतले, त्यहाँको कल्चरले त्यो चाहिँ आफूलाई पछि आवश्यकता अनुसार चेन्ज चाहिँ गराउँछ। हजुर,
थोरै नेपाल प्रहरीमा अब केन्द्रित भएर छलफल गरौँ। तपाईँले अहिले भन्दै गर्दा नेपाल प्रहरी हामी सबै यो सेक्युरिटी फोर्सेसहरूको काम कर्तव्य के हुन्छ थोरै त्यसको भूमिका त बुझ्यौँ। नेपाल प्रहरी केन्द्रित भएर छलफल गर्नु पर्दाखेरि नेपाल प्रहरीले काम गर्ने मेजर एरियाजहरू चाहिँ के के हुन्? जस्तै बोर्डरमा, नेसनल डिजास्टरमा, क्रिमिनल इन्भेस्टिगेसनमा छ कि कुन कुन सेक्टर यदि हजुरले आइडेन्टिफाई गर्नु पर्यो भने some of the major sectors Nepal प्रहरीले ह्यान्डल गर्ने के के हो भनेर बुझ्न सकिन्छ?
भेरी गुड, Very good. प्रहरीले गर्ने के के हुन् भन्ने एउटा प्रश्न भयो। तपाईँले अहिले सोधेको कुरालाई हामी यसरी व्याख्या गऱ्यौँ भने बुझ्न सहज होला। ओभरअल प्रहरीले गर्ने कामलाई हामी तीन भागमा वर्गीकरण गर्न सक्छौँ। मतलब the total भनौँ function responsibilities of police can be categorize in three categories. पहिलो हो अघि जुन हामीले सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, सरी स्थानीय अधिकारी सिटिओ साहब भन्यौँ, त्यो चाहिँ शान्ति सुरक्षा, पिस एन्ड अर्डर पार्ट हो। This is first working circle of Nepal police. यो अपराध त्यसपछि यो दोस्रो चाहिँ हो अपराध रोकथाम हुनसक्छ, चाहिँ प्रोटेक्सन हुनसक्छ, अनुसन्धान हुनसक्छ, अपराध अनुसन्धान रिलेटेड भयो। तेस्रो जनरल सर्भिस डेलिभरी हो। अब पहिलोमा जाउँ। पहिलो प्रहरीको महत्त्वपूर्ण काम भनेको शान्ति सुरक्षा, पिस एन्ड अर्डर। शान्ति सुरक्षाको बेसिक फिलोसफी के हो भने शान्ति सुरक्षा चाहिँ अहिले प्रहरी ऐन हेर्नुहोस्, इभन सशस्त्र प्रहरी ऐन हेर्नुहोस्, शान्ति सुरक्षाको कमान्डर चाहिँ स्थानीय अधिकारी यानि कि सिडिओ साहबलाई बनाएको छ, चिफ डिस्ट्रिक्ट अफिसर। उहाँ चाहिँ शान्ति सुरक्षाको कमान्डर हो। First working circle, first मतलब फ्रन्टलाइन सेक्युरिटी एजेन्सिजको हिसाबले पहिलो सुरक्षा प्रदान गर्ने जनरल यो चाहिँ सेक्युरिटी प्रदायक भन्छ नि, सुरक्षा प्रदायक संस्था नेपाल प्रहरी हो। शान्ति सुरक्षा प्रहरीको त्यसभित्र गस्ती पेट्रोलिङ गर्ने, कसैलाई पक्राउ गर्ने, ल्याउने, राख्ने, थुनामा राख्ने, भिड कन्ट्रोल मतलब भिड नियन्त्रण भन्छ नि, कन्ट्रोल गर्ने, त्यसपछि इभन गुन्डागर्दी रोक्ने, कतिपय अवस्थामा त्यो अपराध अनुसन्धानसँग पनि जोडिएला, तर शान्ति अन्तत अपराध अनुसन्धान पनि एक हिसाबले शान्ति सुरक्षासँग जोडिन्छ। त त्यो एउटा पार्ट भयो। अब दोस्रो क्राइम कन्ट्रोल एन्ड प्रोटेक्सन अथवा इन्भेस्टिगेसन जुन भनिन्छ यो हो। यस अन्तर्गत कहीँ पनि कुनै अपराध भयो भने अपराध संहिता को आधारबाट त्यो इन्फर्मेसन लिने, इन्फर्मेसन लिएपछि पहिला चाहिँ सेक्युरिटी एजेन्सी मतलब त्यो सुरक्षा गर्ने हिसाबले, त्यो चाहिँ सेक्युरिटी फोर्सको हिसाबले गएर तत्काल गएर घटनास्थल सुरक्षा गर्ने, त्यसपछि इन्भेस्टिगेसन टिम भन्छ, सेक्युरिटी टिम अनि इन्भेस्टिगेसन टिम भन्छ, इन्भेस्टिगेसन टिम जाने, सुरक्षा प्रदान गर्ने युनिफर्म पुलिस हुन्छ, तर त्यो इन्भेस्टिगेसन टिम चाहिँ सिभिलियन पुलिस हुन्छ। हेर, सिभिलियन पुलिस भनेपछि with the civil dress, they are in plain dress, plain clothes जाने, त्यसपछि पक्राउ गर्ने, खानतलासी गर्ने, गएर नयाँ ठाउँबाट मान्छेलाई समातेर ल्याउने, इन्फर्मेसन एनालिसिस गर्ने, इन्फर्मेसन कलेक्सन गर्ने, इन्टेलिजेन्स साइकल प्रोसेसिङ गरेर बनाउने, अनुसन्धानलाई चाहिँ चाहे प्रिलिमिनरी अनुसन्धान होस्, चाहे डिटेल अनुसन्धान होस्, चाहे कन्क्लुडिङ अनुसन्धान होस्, चाहे मतलब मुद्दा दर्ता भइसकेपछि त्यसपछि गर्ने अनुसन्धान होस्, यो चाहिँ र यसमा सरकारी वकिलसँग काम गर्ने, अदालतको निर्देशनमा रहेर काम गर्ने, अदालतमा लैजाने, जेलमा ल्याउने, लैजाने, थुनामा राख्ने, फेर लैजाने, बकपत्र गराउने, त्यसपछि अन्तिममा गएर करेक्सन ड्युटीहरू कारागारतिर राख्ने र रिहेबिलिटेसनसम्मको, समाजमा पुनर्स्थापना गर्नेसम्मको यो पार्ट चाहिँ अपराध अनुसन्धान पार्ट हो। यो दोस्रो क्याटेगोरी हो। तेस्रो जनरल सर्भिस डेलिभरी भनौँ, मतलब यो चाहिँ कहीँ झगडा सगडा भएको हुन्छ जान्छ, कहीँ भिडभाड भएको हुन्छ जान्छ, कहीँ चाहिँ अब पसलमा सामान लिँदाखेरि त्यो मान्छे भिडभाड होला, त्यसलाई छुट्याउन अथवा त्यहाँ कन्ट्रोल गर्न जान्छ, चुनावमा लागि खटिएर जान्छ, सेक्युरिटी भनेर छट्टिएला तर आफ्नो ठाउँमा। उदाहरणको लागि सोभियुको अहिले मुलुकभरि यो चाहिँ चुनाव सबै ठाउँमा प्रहरी गएर सुरक्षा प्रदान गरेको छ, व्यवस्थापन गरेको छ, त्यो पनि हो। दूरसञ्चारको, बैङ्कहरूको, स्कुलहरूको, अहिले टिचरहरूदेखि लिएर यो सबैको यसतर्फबाट बाढी पहिरो अघि जुन भन्नुभयो त्यसपछि जाने भयो। अब सुरक्षा चाहिँ यो पहिलो भएको कारणले गर्दा त्यो सीमा सुरक्षा, त्यसमा फेरि डेडिकेटेड फोर्स छ, सशस्त्र प्रहरीलाई चाहिँ सीमा सुरक्षा सम्बन्धी जिम्मे दिएको छ।
बोर्डर पेट्रोल
त्यो चाहिँ बोर्डर पेट्रोलिङको कुरा, बोर्डर प्रोटेक्सनको कुरा भयो।
एपिएफलाई
तर एपिएफलाई चाहिँ त्यो दिए तापनि त्यहाँबाट प्रहरी फेरि यो त मेरो पार्ट होइन, मेरो जिम्मेवारीमा यो पर्दैन भन्न पाउँदैन, किनकि जहाँ सशस्त्र प्रहरी छ नि त्यो सबै ठाउँमा सीमा सुरक्षा प्रहरी पनि छन्, प्रहरीका सीमा प्रहरी चौकीहरू छन्, इलाका प्रहरी सीमा इलाका कार्यालयहरू पनि छन्। त प्रहरीका धेरै काम छन्। अनुसन्धान एउटा म सङ्गठनमै हुँदा एकपटक अनुसन्धान गरेको थियो। पूर्व एआइजी विज्ञान राज शर्मा हुनुहुन्थ्यो, उहाँ नेसनल लेभलको फुटबल प्लेयर पनि हो। उहाँको अध्यक्षतामा संयोजकत्वमा हामीले काम गरेका थियौँ। ओभरअल प्रहरीको नम्बर हेर्दा मोर देन 1000 लिगल जब देखिया थियो। उदाहरणको लागि अपराध संहिता अन्तर्गत नै 200-400 500-700 कामहरू होलान्, वन ऐन अन्तर्गत होलान्, पासपोर्ट ऐन अन्तर्गत होलान्, अनुसन्धानका अरू जुन जति पनि काम कारवाही भनौँ human trade and trafficking case यो ऐन अन्तर्गत जिम्मेवारी होलान्, तोकिदिएका यस्ता मोर देन 1000 केस हामीले इनलिस्ट गरेका थियौँ।
कानुनले नै तोकिदिएको जिम्मेवारी। ओके
त प्रहरीको प्रशस्त काम छ। र यहाँनिर सबै दर्शकहरूले एउटा ध्यान दिनुपर्ने कुरा के छ भने जनरली प्रहरी हुन मान्छे जहाँ यो इच्छा भएको मान्छेले ध्यान दिनुपर्ने कुरा, यदि कुनै नेपालको सरकारी कानुनमा कुनै पनि ऐन नियममा यो काम यो संस्थाले गर्ने अथवा यसको सुरक्षा यो संस्थाले गर्ने भनेर तोकिएको छ भने त्यही अलरेडी डिफाइन्ड संस्थाले गर्ने भयो। कुनै तोकिएको छैन भने त्यो प्रहरीको जिम्मेवारीमा आउँछ।
ओके,
जब कुनै असाइन्ड त्यसको स्टेक होल्डर छैन भने त्यो सरकारी सम्पत्ति अथवा त्यो काम त्यो राज्यसँग सम्बन्धित काम त्यसको स्टेक होल्डर बनेर त्यो काम प्रहरीको जिम्मामा आउँछ, यानि कि प्रहरीको काँधमा आउँछ। त्यस कारण there are lots of roles and responsibility of police. So those who wants to join the police force यो उनले चाहिँ के ध्यान दिनु पर्यो भने म असीमित काम गर्न पनि म चाहिँ पछाडि हट्दैन। त्यो इन्थुजियाजम, त्यो जिल, त्यो स्मार्टनेस, त्यो एक्सन ओरिएन्टेड त्यो भिजन, त्यो एक्सन ओरिएन्टेड एटिच्युड चाहिँ ममा छ। म त टाढो मान्छे छु, मैले त के गर्न सक्छु, देखिने सुनिने गरेर म समाजमा के इम्प्याक्ट पार्न सक्छु भन्ने कोही छ भने त्यो प्रहरीमा आउनुपर्छ, किनकि प्रहरीका लट्स अफ ड्युटिजहरू छन्। हजुर,
एक्ज्याक्टली। मलाई याद छ सरकारी वकिलको काम गर्दै गर्दाखेरि हाम्रो अनुसन्धान अधिकारी चाहिँ इन्सपेक्टरहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले मिटिङको लागि बोलायो, कतिपय अवस्थामा उहाँहरूसँग टाइम नै हुन्थेन। आज फोन गऱ्यो, फोन गर्दाखेरि उहाँहरू हामी आज क्राउड म्यानेजमेन्टमा हिँडिरहेछौँ भन्नुहुन्थ्यो। कहिले चाहिँ एउटा हाई लेभल सेक्युरिटीको लागि दिन प्रदान गर्नलाई हामी अन्त जानु पऱ्यो भनेर उहाँहरू चाहिँ आफ्नो जुनियर स्टाफलाई पठाइदिनुहुन्थ्यो। पक्कै पनि नेपाल प्रहरीको जुन प्रोफेसन छ यो चाहिँ निकै नै डाइनामिक प्रोफेसन छ र जसले चाहिँ आफूमा डाइनामिजम डेभलप भएको देख्न चाहनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि यो नेपाल प्रहरीको प्रोफेसनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। यो हामीले नेपाल प्रहरीमा केन्द्रित रहेर तपाईँसँग छलफल गर्दै गर्दाखेरि मलाई एउटा तपाईँलाई प्रश्न सोध्न मन लागेको र मलाई आफैलाई पनि जान्न मन लागेको, तपाईँको आफ्नो यो 30 वर्षको लामो प्रहरी जीवनमा कुनै एउटा यस्तो घटनाक्रम, असाइनमेन्ट, तपाईँलाई तोकिएको कुनै एउटा असाइनमेन्ट जसले तपाईँमा ठुलो एउटा कुनै प्रभाव छोड्यो अथवा इम्प्याक्ट पार्यो, अथवा तपाईँले चाहिँ कुनै एउटा इम्प्याक्ट छोड्न सफल हुनुभयो, जसको बारेमा जानकारी लिएर सुनेर युवाहरूले चाहिँ केही सिक्न सक्छन् अथवा नेपाल प्रहरीको बारेमा बुझ्न सक्छन्, त्यसको कठिनाइको बारेमा, चुनौतीको बारेमा, त्यस्तो केही असाइनमेन्ट तपाईँले निर्वाह गर्नुभएको जिम्मेवारी कुनै सेयर गर्न चाहनुहुन्छ हामीसँग?
कुनै असाइनमेन्ट हुँदा यति धेरै असाइनमेन्ट छन् कि, यति धेरै एक्सपिरियन्सहरू छन् कि त्यो चाहिँ सेयर गर्न चाहिँ भनौँ न निकै लामो समय लाग्छ। उदाहरणको लागि तपाईँ एउटा अनुमान गर्नुहोस्, जिल्ला प्रहरी कार्यालयको यो चाहिँ कार्यालय प्रमुख भएर बस्नु भनेको त्यो जिल्लाभरिको समग्र शान्ति सुरक्षा, अपराध अनुसन्धान र अघि जुन सर्भिस डेलिभरीको जिम्मा प्रहरीको हुन्छ, त्यसमध्येको एउटा पार्ट अपराध अनुसन्धानको भन्नुहोस्, त्यो आफैमा यति चुनौतीपूर्ण छ, यति महत्त्वपूर्ण छ कि त्यसमा टिमले गर्छ, त्यो सबै आफै इन्भल्भ भएर गर्ने त सम्भावना नै हुँदैन।
ओके. Okay.
त्यो टिम हुन्छ, त्यो सबै कर्मचारीलाई कसलाई कुन ठाउँमा राख्यो भने, कसलाई कहाँ फिट गर्यो भने त्यो रिजल्ट आउँछ भनेर दिने हो। त यति धेरै छन्। उदाहरणको लागि अपराध अनुसन्धानको तर्फबाट जानुभयो भने श्रीमतीले एक्स्ट्रा मेरिटल रिलेसन भएको कारणले श्रीमानलाई सुपारी दिएर मार्न लगाएर संयोगवश बाँचेको श्रीमान, लौ मेरो श्रीमानलाई मार्यो, यो भयो यो भयो भने अनेक फन्डा गरेर अनेक घुमाएकोमा अन्तत त्यो खोज्दै गएर सबै सबुत प्रमाण सङ्कलन गरेर त्यो श्रीमतीलाई मुद्दा हालेका केसहरू छन्।
Okay. Okay.
एक मात्र होइन, धेरै छन्। त्यस्तै अर्को रौतहटको कुरा, कुनै एउटा स्कुलले ठुलो फन्ड लिएर आएको थियो, सर्टेन क्रिमिनल ग्याङले चाहिँ तैँले यति फन्ड लिएर आइस, विदेशबाट आएको फन्ड थियो, त्यो फन्ड तिमीहरूले यो यो कुरामा खर्च गर्ने अवस्थामा छ, हामी भनेको यही ठाउँ हेरेर बस्ने, सबै कुरो यो हाम्रो चाहिँ नजरमा हुने र हाम्रो क्याप्चरमा हुने अवस्था हो, त मिति यति गते यो ठाउँमा गइस्, यो बाटो गइस्, यो साधनमा गइस्, यो कुरा गरिस्, त्यो पैसा तैँले त्यो जुन आएको पैसा छ त्यो चाहिँ आधा हामीलाई दिइनस् भने तेरो छात्रावास उडाइदिन्छु, तँलाई मारिदिन्छु, तेरो टिमलाई सिद्धाइदिन्छु, यो भनेको अवस्थामा त्यो भन्ने मान्छे समेतलाई समातेका छौँ हामीले।
Okay.
त्यो भन्दा प्रयोग भएका सञ्चार साधनहरू, मोबाइल फोनहरू, माध्यमहरू, बसेका ठाउँहरू, उनीहरूले लिएका हात हतियारहरू, त्यो सबै समातेका छौँ। त्यस्तै प्रशस्त ठुलो सङ्ख्यामा ऱ्याकेटहरू, इन्डियाबाट इन्डियन पुलिसको गाडी, साइरनवाला गाडी चोरेर ल्यायो अनि त्यो काटेर त्यो माथिको जुन रिभल्भिङ लाइटको पार्ट चाहिँ एम्बुलेन्स, हस्पिटलको एम्बुलेन्समा हालेर अनि त्यो पार्ट चाहिँ अलग अलग पार्ट बनाएर अलग अलग कारखानाहरूमा बिक्री गरेको अवस्थामा त्यो सबैले कलेक्सन गरेर ल्याइएको छ।
Okay. Okay.
यहाँ मात्रै होइन, अब सुरक्षाको हिसाबले के कति भन्ने आवश्यकता अनुसार इन्डियामा गएर समातेर लिएर आइएको छ।
Okay.
34-35 भारी गाँजा बोकेर लिएर गएकोलाई एउटा 5-7 जनाको प्रहरीको टिम लिएर गएर हवाई फायर गर्नेदेखि लिएर त्यसमध्ये कतिपय भागे, कतिपयलाई चाहिँ एक मुष्ट बाँधेर 1400-1500 केजी गाँजासहित समातेर लिएर आइएको छ। अनि हात हतियारवाला मान्छेलाई समातेर कतिपय ठाउँमा घरभित्रको यो चाहिँ डाका छन् भनेको ठाउँमा ल एउटा टिमसहित भएर पहिला हाम फालेर म ढाकाको छातीमा चाहिँ म चाहिँ गएर चाहिँ हाम फालेर त्यसलाई नियन्त्रण गर्छु।
हजुर।
अनि त्यस बिचमा चाहिँ हतियार यो ठाउँमा राखेको हुनसक्छ, तिमीले यो समात, अनि तिनीहरूलाई समातेर यसरी बाँधेर लिएर आउनुपर्छ भने जीवन भनौँ न जोखिम आफ्नो चाहिँ हातमा हत्केलामा चाहिँ जीवन राखेर गरे जस्तो छन्। त्यस्तै कतिपय द्वन्द्वको अवस्थामा खटिएका अर्का अनुभवहरू छन्।
एक्ज्याक्टली।
मेरै शरीरमा तपाईँको चाहिँ घुँडाको अपरेसन खोलेर गरेका छ, घाँटीमा समस्या छ, ढाडमा समस्या छ। यो राज्यलाई दिएका उपहार भन्ने कि राज्यबाट पाएका उपहार भन्ने, अथवा सेवालाई दिएको भन्ने कि सेवाबाट पाएको भन्ने, यस्ता रमाइला अनुभव प्रशस्त छन्। यो त हरेक दिन हुन्छन् प्रहरीका त। उदाहरणको लागि तपाईँ सरकारी वकिल भएर काम गर्नुभयो, त्यो केस चाहिँ पूर्ण रूपमा सफल हो भने कति सन्तुष्टि आउँछ, त्यो हरेक दिन हुन्छ।
एक्ज्याक्टली।
अर्को उदाहरण तपाईँलाई भनौँ, अदालतमा मानौँ एउटा अदालतमा एउटा न्यायाधीशले 5, 6, 7वटा केसहरू पनि टुङ्न होला। मलाई लाग्छ जिल्ला प्रहरी कार्यालयमा कतिपय त्यस्ता विवाद झगडा तनावहरू दसौँ बिसौँ त इन्स्ट्यान्टली त्यही दिन सिद्धिएर मिलापत्र भएर जाने अवस्था हुन्छ।
ओके।
त्यस कारण प्रशस्त छन्। हजुर,
ओके, यो उदाहरणहरूले चाहिँ अब जसले हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ पक्कै पनि के जानकारी चाहिँ दियो भन्दा अलि दरिलो मुटु लिएर चाहिँ सेवा प्रवेश गर्नको लागि अलि हार्ड हार्टेड भएर नै प्रवेश गर्नुपर्ने रहेछ नेपाल प्रहरी भन्ने चाहिँ यो एउटा उदाहरण चाहिँ हामीलाई पनि दिन्छ हजुरको अनुभवहरूले। अब सेवा प्रवेशतिर लागौँ। वर्षमा करिब करिब 130 140 को हाराहारीमा विज्ञापन बाट नेपाल प्रहरी को यो इन्सपेक्टर पदहरू जुन विज्ञापन खुल्ने गर्दछ त्यसले चाहिँ इन्सपेक्टरको पोजिसनको लागि माग्ने 130 140 को रेन्जमा त्यस्तै नम्बरहरू माग्ने गरेको छ भनेर देखिन्छ होइन। त्यस्तै सब इन्सपेक्टर पोजिसनमा पनि एन्ट्री हुन मिल्छ क्यारे, मैले त्यो ठिक भने?
करेक्ट,
सब इन्सपेक्टर पोजिसन र इन्सपेक्टर पोजिसनमा चाहिँ तपाईँ एन्टर गर्न सक्नुहुन्छ, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरू एन्टर गर्न सक्नुहुन्छ। अब हामीलाई थोरै यो एन्ट्री प्रोसेस कस्तो छ नेपाल प्रहरीको, अनि कुन कुन लेभलमा चाहिँ एन्ट्री गर्न मिल्छ, न्यूनतम योग्यता के के डिमान्ड गर्छ, न्यूनतम योग्यतामा पनि शैक्षिक योग्यता, मेडिकल रिक्वायरमेन्ट्स, फिजिकल रिक्वायरमेन्ट्सहरू के कस्ता रहेका छन् नेपाल प्रहरीमा प्रवेश गर्नको लागि थोरै हामीलाई भनिदिनुहुन्छ?
Very good. तपाईँले दुईवटा प्रसङ्ग निकाल्नुभयो। दोस्रो क्वेसन सोध्नुभन्दा अगाडि तपाईँले आफ्नो रिमार्क्स राख्नुभयो। प्रहरीमा जोइन गर्ने मान्छे तपाईँले आफ्नै यो चाहिँ हेभी हार्ट, यो चाहिँ अलिक जावाज दिल भएको मान्छे चाहिन्छ भने एकदम म त्यसैलाई के भन्छु भने, if anyone is interested to play with dangers every day within the city, within the आफ्नो चाहिँ नर्मल भन्ने भनिन्छ, army is they fight, they do war in specific time, but police is suppose to do battle every day in the street, in the city. भने चाहिँ यदि कोही खतरों से खेल्ने भन्छ नि, if you want to play with dangers, तपाईँ चाहिँ एक्सन ओरिएन्टेड हो, म यसमा इन्जोय गर्छु, मलाई चाहिँ म एक्सन ओरिएन्टेड हो, म मान्छे समात्छु, दुःख गर्नुपर्ने गर्छु अनि त्यो रिजल्ट ल्याउँछु, खटिन्छु भन्ने हो भने प्रहरीमा आउनुहोस्। If you want केही गरेर इम्प्याक्ट देखाउन चाहनुहुन्छ भने तपाईँसँग त्यो हिम्मत छ, तपाईँसँग त्यो इन्थुजियाजम छ, जिल छ, त्यो चाहिँ ऊर्जा छ भने तपाईँ प्रहरीमा आउनुहोस्, नम्बर 1। अब 2, तपाईँले सोधेको प्रश्नको हकमा पहिले यसलाई कसरी बुझौँ भने अहिले नेपाल प्रहरीमा र सशस्त्र प्रहरीमा पनि यही सिस्टम हो। त्यसमा सेवा प्रवेश गर्नको लागि विभिन्न चारवटा डिफ्रेन्ट तहहरू छन्। हामी तल्लोबाट जाउँ। सबैभन्दा पहिलो तह भनेको कार्यालय सहयोगी भन्छ, विगतमा फलोवर्स भनिन्थ्यो। फलोवर्स भनेको भान्से, गार्डनर, यो बार्बर कपाल काट्ने, क्लिनर, स्विपर, कुचिकार, जुत्ता सिल्ने, टेलरिङ आदि आदि हो।
कुचिकार,
त्यसलाई चाहिँ श्रेणीविहीन भन्दछ। यद्यपि अहिले नेपाल प्रहरीको 5 वर्ष पुगेपछि त्यो श्रेणी पनि अर्को प्रथम श्रेणी, द्वितीय श्रेणी, त्यस तृतीय श्रेणी, चौथो श्रेणी भने त्यो श्रेणीविहीनको पद।
ओके।
त्यसमा म सेवाबाट रिटायर्ड भएपछि मैले केही कानुनी प्रक्रिया सर्वोच्च अदालतसम्म गरेका थिएँ। त्यसैका छिट्टा बाछिट्टा अथवा त्यसका रुझानले गर्दा यो नेपाल प्रहरीमा सशस्त्र प्रहरी सेनाकोमा पहिले थियो, नेपाल प्रहरीकोमा सुरु भएको छ यो रिसेन्टली, यो म रिटायर्ड भइसकेपछिको चाहिँ प्रक्रिया हो यो।
ओके।
त त्यो चाहिँ हो कार्यालय सहयोगी अथवा फलोवर्स।
सेनामा पिपा भनिन्थ्यो नि पहिला, त्यो गलत शब्द हो पिपा, त्यो चाहिँ श्रेणीविहीन पद हो एक।
हजुर।
त्यसपछिको प्रहरी जवान आयो। बेलायतमा प्रहरी कन्स्टेबल भन्छ, कन्स्टेबल पनि पुलिस अफिसर भन्छ बेलायतमा।
ओके। ओके।
यो चाहिँ कमन ल ट्रेडिसनको कुरा हो, यो कमन लमा त्यही भनिन्छ। त त्यो दोस्रो हो प्रहरी जवान। प्रहरी जवानको लागि अध्ययन आजकल चाहिँ एसईसम्म भन्ने भयो, पहिला त्यो पनि अझ थिएन। अनि तपाईँ चाहिँ बलियो हुनुहुन्छ, तपाईँको शारीरिक संरचना छाती एटलिस्ट 32 को हुनु पर्यो, फुलाउँदा 36 नाग्नु पर्यो, सरी हाइट 5'2 बढीभन्दा बढी हुनु पर्यो, त्योभन्दा कम हुनु भएन। तपाईँको आँखाको पावर त्यही अनुसार हुनु पर्यो, तपाईँको विकलाङ्ग मतलब सबै शरीर चाहिँ इन्ट्याक्ट रहनु पर्यो।
ओके।
इभन कपाल फुलेको, कपाल खुइलेको, म जस्तो अहिले कपाल खुइलेकोले चाहिँ प्रहरी सेवामा नयाँ नियुक्ति नयाँ भन्न पाउँदैन। यद्यपि भइसकेपछि खुइल्यो भने त्यसलाई फेरि
एक्सक्युज छ, प्रवेश गर्दा चाहिँ खुलेको नि हुनु पर्यो।
त्यसलाई चाहिँ एक्सक्युज छ, त्यो स्वतन्त्र हुनुहुन्छ। प्रवेश गर्दा यस्तो तालु लिएर गयो भने प्रहरीमा पाउँदैन।
ओके।
ओके, यी सबै कुरा भइसकेपछि प्रहरी जवान भयो। अब युवा पुस्ता थोडा बहुत पढेको भाइहरू तपाईँहरू चाहिँ जाने भनेको एएसआई, एसिस्टेन्ट सब इन्सपेक्टर। जब तपाईँ +2 सिद्धाउनुहुन्छ र अघि मैले भनेका फिजिकल रिक्वायरमेन्टका कुराहरू जुन त्यो मापदण्डहरू छ, पारामिटरहरू पुग्छ भने तपाईँ असैमा लड्ने हो। त्यसपछि तपाईँले डिप्लोमा गर्नुभयो, ब्याचलर गर्नुभयो, अनि तपाईँ चाहिँ म प्रहरीको लिडरसिपसम्म जान चाहन्छु, म भोलि नेपाल प्रहरीको चिफसम्म हुने मान्छे हुँ, त्यो क्वालिटी मसँग छ, त्यो एजुकेसनल ब्याकग्राउन्ड मसँग छ भन्ने हो भने तपाईँ चाहिँ इन्सपेक्टरमा लड्ने हो। त मैले दोहोऱ्याएँ, इन्सपेक्टर, असै, जवान, कार्यालय सहयोगी।
ओके। ओके। ओके।
त्यसमध्ये पढेको गुनेको भाइहरू त इन्सपेक्टरमा आउनु पऱ्यो नि, सिनियर अफिसर हुने हो, करेक्ट, ब्याचलरमा क्लियर गर्नुभएको भाइहरू आउने हो।
भनेको ब्याचलर्स लेभल जसले क्लियर गर्नुभएको छ भाइ बहिनीहरू पनि।
कतिपय इभन मास्टर्स गरेका पनि एएसआईमा पनि आउनुहुन्छ भाइ बहिनीहरू।
हजुर।
ओके, युवाहरू मुलुकको लागि केही गरौँ, बलिदान दिउँ, ममा चाहिँ त्यो दिन सक्ने खुबी छ, म देखाउन चाहन्छु, म सुनिन पनि चाहन्छु, म देखिन पनि चाहन्छु, म गर्न पनि चाहन्छु भन्ने टाइपको युवा जोस जाँगर छ भने तपाईँहरू प्रहरीमा आउने हो। आफ्नो एजुकेसन ब्याकग्राउन्ड अन्तर्गत सिनियर अफसरमा इन्सपेक्टर हुने हो, जुनियर अफसरमा एएसआई हुने हो।
हजुर।
अब योदेखि बाहेक प्रहरीका फेरि टेक्निकल फिल्डहरू छन्, प्राविधिक प्रहरी भन्ने छ।
Okay. Okay.
प्राविधिक प्रहरीमा डक्टरहरू पर्छन्, इन्जिनियरहरू पर्छन्। अब डक्टर त चिकित्सा सेवाको भइहाल्यो, इन्जिनियरहरू फेरि अरू त्यसभित्रका तिनवटा छन्। त्यो इन्जिनियरिङ भनेको एउटा सञ्चारतर्फको भयो, कम्युनिकेसन इन्जिनियरिङ, अर्को इन्जिनियर कम्प्युटरतर्फको कम्प्युटर इन्जिनियरिङ, त्यसले कम्प्युटर रिलेटेड काम गर्छ।
ओके.
अर्को तेस्रो चाहिँ भौतिक निर्माण भन्छ नि, यो चाहिँ भौतिक निर्माणतर्फको इन्जिनियरिङ, यो दोस्रो भयो।
ओके.
त्यसपछि प्रहरी ब्यान्डको छ। त्यसपछि विधि विज्ञान जुन प्रहरीको फरेन्सिक साइन्स छ, साइन्सका ब्याकग्राउन्डकाहरू त्यहाँ जाने हुन्छ।
ओके.
त्यसपछि त्योदेखि बाहेक भने छापाखाना छ, प्रहरीको आर्मर छ, बन्दुक मर्मत गर्ने, त्यसको काम गर्ने मर्मत छ, यस्तै छन्। त त्यो प्राविधिक क्षेत्रमा चाहिँ हेरेर हुन्छ, असै पनि हुन्छ, सही पनि लिइन्छ, कतिपय इन्सपेक्टर लिइन्छ, कतिपय डिएसपी लिइन्छ। जस्तै डक्टर सिधै एमडी गरेको डक्टरलाई लियो भने त्यो सिधै ल्याएर डिएसपी दर्जामा लिइन्छ।
A okay.
त त्यो चाहिँ यतातिरको इन्फेन्ट्री भने जस्तो यो चाहिँ जनपदतर्फको प्रहरी भएन। जनपदतर्फ भन्नाले युनिफर्म लगाएर बाहिर खटिएर काम गर्ने, यो चाहिँ सर्भिस सेक्टरको नभइकन प्रहरी सेवा गर्ने चाहिँ इन्सपेक्टर, असै वा अघि मैले भनेको जवान दर्जा नै हो।
Okay.
हजुर,
ओके. अब जो यदि प्राविधिक क्षेत्रमा अहिले अध्ययन गर्नुभएको इन्जिनियर, डक्टर्सहरू हुनुहुन्छ अथवा टेक्निकल ब्याकग्राउन्डको हुनुहुन्छ भने उहाँहरूलाई छुट्टै विज्ञापन खुलाउँछ कि त्यो?
करेक्ट।
ओके.
विज्ञापन छुट्टै हो। जे जुन फिल्डको जति दरबन्दी चाहिन्छ, सबैभन्दा पहिला प्रहरी किताबखानामा दर्ता हुनुपर्छ कुनै पनि विज्ञापन हुनुभन्दा अगाडि, किनकि प्रहरी नियमावलीमा प्रहरी किताबखानामा त्यो दर्ता नभइकन, यानि कि प्रहरीले कति कुन क्षेत्रमा कति कर्मचारी लिने भन्ने फिक्स हुनु पर्यो, दर्ता हुने भनेको त्यो।
ओके.
त्यसपछि अनि विज्ञापन हुन्छ।
ओके.
विज्ञापन गर्नुको लागि सर्टेन प्रक्रिया छ, त्यसअनुसार विज्ञापन भएर डक्टरहरू एमडी गरेको डिएसपीमा जान्छन्, एमडी नगरेको सामान्य मेडिकल अफिसर भन्छ नि, एमबिबिएस गरेको, तिनीहरू चाहिँ इन्सपेक्टरमा जान्छन्।
ओके. या।
अनि त्यो डक्टरभन्दा तल एचए भन्ने छ नि, यिनीहरू कतिपय अवस्थामा बिएमएलटी, अनि यिनीहरू चाहिँ हेरेर कतिपय सही कतिपय असही त्यस हिसाबबाट लिइन्छ।
हजुर।
काठमाडौँ काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams.
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एक मात्र अग्रणी संस्था हो नाइस।
ओके, सो यदि कसैलाई म प्रहरीको सबैभन्दा माथिल्लो पोस्टमा पुग्छु भनेर कसैले यदि एम राख्नु भएको छ, एम्बिसन बोक्नु भएको छ भने उहाँले असै लेभलबाट एन्टर गरेको राम्रो कि +2 पछि नै असै लेभलबाट एन्टर गरेको राम्रो कि म होइन म 5 वर्ष जति कुर्छु, +2 पछि ब्याचलर सकाउँछु, 4 वर्ष ब्याचलर सकाउँछु, त्यसपछि म इन्सपेक्टरमा दिन्छु एक्जाम, यो प्रवेशको लागि आवेदन दिन्छु, म त्यो कम्पिटिसनमा जान्छु भनेर दिनु राम्रो के चाहिँ राम्रो होला म सबैभन्दा माथिल्लो पोस्टमा पुग्नको लागि चाहिँ?
ओके, करेक्ट। सबैभन्दा माथिल्लो पोस्टमा म पुग्छु भनेर कोही लड्छ भने हेर्नुहोस् है, अहिलेको हकमा इन्सपेक्टरबाट कम्पिटिसन लड्दा राम्रो। किनभने निजामतीमा त्यस्तो छैन, प्रहरीमा अदूरदर्शिता र प्रहरीको एउटा व्यवस्थापन हुन नसकेको कारणले गर्दा एएसआईबाट असैबाट सेवा प्रवेश गर्यो भने त्यो मान्छे करिब करिब जुनियर अफसरमा असै र त्यसपछि इन्सपेक्टर हुने बेलासम्मको जुन अवधि छ त्यो अवधिको बराबरको समय पछि लिडरसिपमा जाने समयभन्दा अगाडि नै सेवाबाट निस्किनु पर्ने हुन्छ। 30 वर्षको यो सेवा अवधिको कारणले गर्दा, 30 वर्षको सेवा अवधिको कारणले गर्दा यस्तो भएको। निजामतीमा त्यस्तो छैन। उदाहरणको लागि खरदार सुब्बामा आउनुभएका कतिपय सरहरू अन्तत सहसचिव सचिव हुँदै मुख्य सचिव भएर निस्किनु भएको छ। योभन्दा अगाडि त कतिपय मुख्य सचिवहरू खरदार सुब्बा मात्र दर्जा भनौँ न, नन ग्याजेटेड अफिसर, राजपत्र अनङ्कित पदबाट सेवा गरेकाहरू हुनुभएको थियो, किनकि त्यहाँ 30 वर्ष थिएन।
Okay okay
तर प्रहरीमा चाहिँ यो अदूरदर्शिता र यो विविध स्वार्थको कारणले, यो पोलिटिकल यो चाहिँ म चाहिँ इन्ट्रेस्ट कसैको कुत्सित गलत स्वार्थको कारणले भन्ने गर्छु म, त्यसको अर्को व्याख्या हुन्छ, अर्को तरिकाले भनौँला।
okay
त अहिले यदि 30 वर्ष हट्यो भने अहिलेको जुन नयाँ ऐन बन्दैछ, अहिले प्रहरी सम्बन्धी, सशस्त्र प्रहरी सम्बन्धी, नेपाल प्रहरी सम्बन्धी ऐन अहिले संसदमा प्रस्तुत भएको छ।
okay
क्याबिनेटले, गृह मन्त्रालयले क्याबिनेट पठायो, क्याबिनेटबाट संसदमा गयो। त्यो आयो भने असै सेवा प्रवेश गरेर अनि त्यहीँबाट विभागीय बनेर इन्सपेक्टर लडेर आफ्नो समयभित्र उचित समयमा चाहिँ निकाल्नु पर्यो, निकालेर त्यसपछि जान पनि सकिन्छ।
okay.
Even प्रहरीका तपाईँलाई रमाइलो कुरा भनौँ, प्रहरीका 5-7 जना लिडरसिपहरू आइजी भएका मान्छेहरू प्रहरी जवानबाट आउनु भएको थियो, किनभने त्यति बेला 30 वर्ष थिएन।
ओहो, यो कहिलेबाट इन्ट्रोड्युस गराइएको तपाईँलाई जानकारी छ?
यो 30 वर्ष प्रहरीमा 30 वर्ष ल्याइएको 2049 साल कार्तिक 16 गतेबाट।
ओके
यो संसारमै कहीँ पनि छैन। इन्डियाको हकमा सबै एकमुष्ट 60 वर्षसम्म खान्छन् र कतिपय प्रदेशमा बिबिआरडीले चाहिँ इन्डियामा सब यो चाहिँ रिकमेन्ड गरेको छ, 62सम्म छ।
ओके,
तर नेपाल प्रहरीमा यो कसैको गलत स्वार्थले अथवा अदूरदर्शिताले अथवा पर्याप्त होमवर्क गर्न नसकेको र यथार्थ बुझ्न नसकेको कारणले 30 वर्ष कायम रह्यो। त्यसले गर्दा जुनै अवसरमा जो आयो त्यो अन्यायमा पर्ने भयो। त्यसको एउटा शिकार मै हुँ। यो दर्शकहरूलाई यसबाट त्यो 30 वर्षले पारेको असर बुझ्नको लागि सजिलो हुन्छ भनेर मैले उदाहरण दिएँ, अन्यथा यस्तो किसिमको कुराकानीमा यो आफ्नो उदाहरण दिने उचित होइन।
हजुर, होइन,
म 21 वर्ष पुरा हुनुभन्दा अगाडि सेवा प्रवेश गरेँ।
ओके,
नपाई। अब एउटा हालो काँचो अघि भने जस्तो एक्सन ओरिएन्टेड, केही गरौँ, केही देख्यौँ, बुझ्यौँ अथवा म सुनिनु मतलब सुनियौँ भन्ने चाहिँ एउटा मनसुबाले सेवा प्रवेश गरियो। गरिसकेपछि 30 वर्ष कायम भयो। 30 वर्ष गर्दा म इन्सपेक्टर हुनुभन्दा अगाडि मैले अलमोस्ट 4 वर्ष मैले सेवा प्रवेश यो चाहिँ सेवा व्यतीत गरिसकेका थिएँ। त त्यो 4 वर्ष तल खाएको कारणले गर्दा 30 वर्ष मेरो अरूको मेरो ब्याचमेट इन्सपेक्टरका ब्याचमेटहरूको भन्दा 4 वर्ष अगाडि म निस्किनु पर्ने भयो। त्यसले गर्दा मलाई चाहिँ एसएसपीबाट माथि जानु नै अवसर मिलेन। यो चाहिँ अदूरदर्शिता हो। अब म 51 वर्षमा रिटायर्ड भएँ।
उमेर छ तर
यद्यपि त्यही नि 51 वर्षमा रिटायर्ड भएको कारणले गर्दा मैले अब बाहिर निस्केर त के गर्ने, म त एक्सन ओरिएन्टेड मान्छे, केही त गर्नुपर्छ भन्ने हिसाबले मैले लमा मास्टर्स गरेँ, लमा पिएचडी गरेँ, अहिले म एकाडेमिक डिरेक्टर छु, अघि तपाईँले भन्नुभयो। त मैले त्यसलाई यतातिर कन्भर्ट गरेँ, यतातिर मैले सदुपयोग गरेँ। अन्यथा प्रहरीको लिडरसिपमा जान्छु भन्ने मान्छे अहिलेको अवस्थामा यो 30 वर्ष रहने बेलासम्म चाहिँ तल्लो दर्जामा आउनु हुँदैन, सिधै इन्सपेक्टर आउनुपर्छ। हजुर,
अब तर ब्लेसिङ इन डिस्गाइज चाहिँ धेरैजनालाई भयो। तपाईँ रिटायर 51मा रिटायर भइसकेपछि कानुन व्यवसाय सुरु गर्नुभयो, धेरै मुद्दा मामिला लिटिगेट गर्नुभयो, अदालतमा प्रहरीकै मुद्दाहरू धेरै लिएर जानुभयो अनि धेरैजनाले बेनिफिट पनि गर्नुभएको छ तपाईँको लिटिगेसनबाट। सो त्यो चाहिँ अब कतिजनाको लागि चाहिँ त्यो तपाईँ एक्सन ओरिएन्टेड भएको कारणले गर्दाखेरि लिटिगेसनले गर्दाखेरि धेरैलाई बेनिफिट पनि भएको छ। ओके, त्यो कुराहरू त छँदै नै छ।
करेक्ट। त्यसमा पछि गरौँला त्यो बारेमा।
या
डेफिनेटली मलाई के लाग्छ भने ओके, यो नयाँ युवाहरू जो नेपाल प्रहरीमा आउन चाहनुहुन्छ उहाँहरूले यो कुरा बुझ्नुहोस्। म चाहिँ 21 वर्ष हुनुभन्दा अगाडि प्रहरीमा सेवा प्रवेश गरेँ अनि मैले यो तपाईँहरूको लागि उपयोगी हुन्छ भन्ने हिसाबले मैले दिँदैछु है। अनि जब प्रहरीमा प्रवेश गरेँ, एउटा गीत छ नि, के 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 पुगेन पुगेन यो बैसाले भन्ने एउटा गीत छ नि, कसको हो त्यो?
हजुर,
भने पुगेन पुगेन यो दर्जाले भन्ने फिल भयो मलाई। अनि मैले त्यही चाहिँ हाम्रो डिप्लोमा गरेँ, ब्याचलर भन्ने छ अहिले, तपाईँहरू ब्याचलर भन्नुहुन्छ। त्यसपछि मैले त्यही मास्टर्स गरेँ, अर्को विषयमा मास्टर्स गरेँ। अनि त्यसपछि अब यो बाहिरको मास्टर्स अरू विषयको मास्टर्स भन्दा एकदम नगदे बालीको मास्टर्स गर्ने भनेर मैले एलएलएम गरेँ।
ओके
त्यसपछि मैले पिएचडी गरेँ। ल हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्, जो आफ्नो वृत्ति विकासको लागि प्रतिबद्ध छ, कमिटेड छ, त्यसलाई प्रहरीमा त्यो गर्ने अवसर दिइन्छ। व्यस्त काम, फुर्सदै हुँदैन यहाँ उहाँ, त्यो चाहिँ त्यो आफूमा भनौँ न के छ के छैन अनि के भनियो के भनिएन, कसरी प्रस्तुत गर्यो त्यो बुझ्नु होला। तपाईँ आफू चाहिँ मेहनती हुनुहुन्छ, तपाईँ आफै कोसिस गर्न सक्नुहुन्छ भने अहिले मलाई बडा गर्व लाग्छ। मैले मेरो पिएचडी लेख्दा सर्टेन कुराहरूमा मेरो कर्मचारीहरूबाट पनि उचित सहयोग पाएँ। त त्यसले गर्दा अब मलाई के लाग्छ भने अहिले मैले कहाँ जोडेँ भने प्रहरीलाई चाहिँ म त त्यो प्रहरी सङ्गठनको उत्पादन हो, केही नबुझिकन इभन सेना र प्रहरीबिच यति विभेद छ, यति फरक छ भन्ने समेत थाहा नपाइकन सेवा प्रवेश गरिएछ। सायद पढाइ राम्रै थियो होला, 260 जना असै लिएकोमा म 8औँ भएको थिएँ।
ओके
अनि त्यसपछि मैले त्यहीँबाट गएर आफ्नो वृत्ति विकासमा ध्यान दिएँ, मैले मेहनत गरेँ। म 3.5 वर्ष युएनमा काम गरेको छु, संसार हेरेको छु यही संस्थाको सेवाबाट। अमेरिकामा मेरो ट्रेनिङ छ, बेलायत बसेर आएको छु, सिङ्गापुर छ, चाइना छ, जर्मनी, फ्रान्स, इटाली, मैले चाहिँ कामकै सिलसिलामा गएको छु। मलाई लाग्छ सबै सिभिलियन अन्य सेवामा यसरी बाहिर जाने, युएन सर्भिसमा चाहिँ इन्भल्भ हुने, विदेशका मैले 42 देशका प्रहरीहरूसँगै काम गर्ने अवसर पाएको छु। यो संस्थाको कारणले हो, यो पेसाको कारणले हो। यस्तो अरू पेसामा हुँदैन। त त्यो एक्सपोजर, त्यो इन्टरनेसनल एक्सपोजर पनि छ। त म यो सबै अहिले तपाईँको अगाडि आएर म बोल्ने भएँ। म अघि तपाईँले भन्नुभयो, मेरो आजै मात्र मेरो सर्वोच्चमा 2वटा मुद्दामा मैले बहस गरेर आएँ। त्यसै गरेर प्रहरी सम्बन्धी प्रशस्त मुद्दाहरू छन्। कलेजमा म एकाडेमिक डिरेक्टर हुँ, म क्रिमिनल ल पढाउँछु, एडमिनिस्ट्रेटिभ ल पढाउँछु, भिक्टिमोलोजी पढाउँछु। यो सबै मलाई चाहिँ यो संस्थाले बनायो अथवा यो मेरो ब्याकग्राउन्ड चाहिँ प्रहरी हो।
ओके
त्यसकारण प्रहरीप्रति मैले यो चाहिँ यो गुण तिर्नुपर्छ अथवा संस्थालाई सेवा गर्नुपर्छ। संस्था भनेको त अमूर्त चिज हो।
ओके
त्यसकारण संस्थालाई सेवा गर्ने भनेको संस्थाका स्टेक होल्डरहरू जो कर्मचारी छन् त्यसलाई सहयोग गर्ने हो भन्ने फिल हुन्छ र मैले गर्छु। मैले हजुर प्लिज।
ओके। अब थोरै यो सेवा प्रवेशकै क्रममा हामीले राज्यको सबै निकायहरूमा समावेशी सिद्धान्तको आधारमा चाहिँ नियुक्त गरिनुपर्छ, सेवाहरूमा चाहिँ पदपूर्ति गरिनुपर्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ नेपाल प्रहरीमा कसरी अङ्गीकार गरिएको छ? अनि अर्को कुरा यसमा जोडिएको चाहिँ जस्तै तालिमका कुराहरू छन्, यो ट्रेनिङहरूमा सहभागी हुनुपर्ने, ट्रेनिङ सर्टेन ट्रेनिङ्सहरू पास गर्नुपर्ने जुन रिक्वायरमेन्ट छ त्यो सबैजनाको लागि समान छ कि सर्टेन क्याटेगोरी अफ पिपललाई, सर्टेन क्याटेगोरी अफ ग्रुप्सलाई चाहिँ छुट्याइएको छ? कस्तो छ यो इन्क्लुजनको प्रिन्सिपललाई कसरी अवलम्बन गरिएको छ नेपाल प्रहरीमा?
भेरी गुड, तपाईँले दुईवटा क्वेसन गर्नुभयो। एउटा इन्क्लुजन प्रिन्सिपललाई नेपाल प्रहरीमा कसरी अप्लाई गरिएको छ भन्ने प्रश्न भयो। दोस्रो, प्रहरीका ट्रेनिङहरूमा सबैलाई समान हिसाबबाट एउटै मापदण्डबाट ट्रेनिङहरू पुरा गर्नुपर्ने हो कि त्यसमा पनि केही डिफ्रेन्सिएसन, मतलब केही फरक छ भन्ने आयो। सबैभन्दा अगाडि समावेशिताको सम्बन्धमा हेरौँ। जब हामीले लोकतान्त्रिक संविधान ल्यायौँ त्यसपछि समावेशिता मुद्दा पेचिलो भएर आयो र नेपाल सरकारले ओभरअल कर्मचारी नियुक्तिको सन्दर्भमा ओभरअल 100%मा 45% चाहिँ रिजर्भेसनमा छुट्यायो र त्यो 45% रिजर्भेसनलाई फेरि 100 मानेर त्यसमा महिलाको, जनजाति तथा आदिवासी जनजातिको, मधेसीको अनि विभिन्न इभन मुस्लिमको, थारूको लगायतको यो आयो। यो सरकारले जे गर्यो त्यो प्रहरीको नियुक्ति प्रक्रियामा पनि हुबहु लाग्छ।
Okay,
If I am not mistaken, प्रहरी ऐनको, प्रहरी ऐन 2012 को अहिले दफा 9 यता नियमावलीमा पनि छ, मा ठ्याक्कै सरकारले जुन त्यो समावेशी तहको फिलोसफी बनाएको छ त्यो चाहिँ यता अप्लाई छ। तर हाउएभर अब आजकल चाहिँ अपाङ्ग भनिँदैन, डिफ्रेन्टली एबल पिपलको लागि चाहिँ
होइन, अपाङ्गता नै भनिन्छ, disable नै भन्यो, डिसेबल नै भन्यो।
I'm sorry, I don't want to tell the disable word and अपाङ्ग शब्द है।
ओके, हुन्छ,
I would definitely tell it as विशेष क्षमताका व्यक्तिहरू। ओके, प्रहरीमा चाहिँ विशेष क्षमताका व्यक्तिहरूलाई चाहिँ अलग्गै छुट्याइएको छैन। किन भन्दा त्यो चाहिँ हतियार लिनुपर्ने संस्था भयो नि त। अब त्यो विशेष क्षमताका व्यक्तिहरूलाई यता राख्दा संस्थाले दिनुपर्ने सुरक्षा, संस्थाले यो चाहिँ गर्नुपर्ने जनसेवामा त्यो सम्झौता हुनुपर्ने भएको कारणले सायद सेनामा पनि यो छैन र सशस्त्र प्रहरी नेपाल प्रहरीमा पनि छैन। त्यसकारण डिफ्रेन्टली एबल पिपलहरूलाई चाहिँ यसमा समावेशिताको सरकारको सिद्धान्त भए तापनि त्यो चाहिँ रहेन।
ओके,
किनभने शरीर चाहिँ 5 फिट 2 इन्च हुनु पर्यो, छाती यति हुनु पर्यो, र यो चाहिँ फ्र्याक्चर भएको, अपरेटेड मतलब अपरेसन भएको, अनि आँखामा चाहिँ कमजोर भएको, अनि त्यसपछि हातहरू बाङ्गा भएको, इभन बस्दाखेरि घुँडा जोडिने भनेको साइन्टिफिक रिजन के हो भने भोलि त्यो दौड्दा अथवा यता टफ जबहरू गर्दा घुँडा जोडिने मान्छेले अरू नजोडिने मान्छे सरह चाहिँ दौडधुप गर्ने अथवा त्यो सर्भिस दिन सक्दैन।
हुनु पर्यो।
त त्यस्तालाई चाहिँ छनौट नगरिने चलन छ। त त्योदेखि बाहेक समावेशिता सम्बन्धी सरकारको जे नियम छ, जे नीति छ, जे ऐन छ त्यो हुबहु पालन हुने भयो नम्बर 1।
ओके,
अब ट्रेनिङको हकमा ट्रेनिङ, प्रहरीका ट्रेनिङहरू, अब प्रहरी सेवामा सेवा प्रवेश गर्न चाहने युवाहरू, जुझारु युवाहरू, अरू जोसिलो युवाहरू, मुलुकमा म चाहिँ केही गर्छु पऱ्यो भने आफू अँध्यारोमा मुलुक यो चाहिँ जलेर भए पनि म अरूलाई लाइट दिन्छु। यसको मतलब प्रहरी जति जल्छन् होइन, तर परेको बेलामा चाहिँ राज्यले कसैलाई बलिदान दिनुपर्ने भयो भने कर्मचारी मध्येमा प्रहरी जाने हो पहिला, as a first line security agency.
okay,
त्यसको अन्तिममा अघि मैले लास्ट रेसोर्ट चाहिँ सेना हो। त त्यो छ भने तपाईँहरूले के ध्यान दिनु पर्यो भने, प्रहरीका ट्रेनिङहरूलाई दुई किसिमबाट बाँड्न सकिन्छ। एउटा ट्रेनिङ हो बेसिक ट्रेनिङ भन्छ नि, प्रारम्भिक ट्रेनिङ, रिक्रुटमेन्ट पश्चातको पहिलो सामान्य जनतालाई प्रहरी बनाउने ट्रेनिङ, त्यो चाहिँ बेसिक ट्रेनिङ भन्छ, त्यो आधारभूत ट्रेनिङ भनिन्छ, प्रारम्भिक ट्रेनिङ, आधारभूत ट्रेनिङ भनिन्छ।
ओके,
त्यो भनेको सिनियर अफसरको हकमा अलमोस्ट 1.5 वर्षको हुने भयो इन्सपेक्टरको हकमा।
okay,
जुनियर अफसर भन्छ राजपत्र अनङ्कित भने असैको हकमा अलमोस्ट 1 वर्ष हुन्छ। यता जवानको हकमा चाहिँ अलमोस्ट 9 महिना हुन्छ।
ओके,
त्यो चाहिँ सबैले समान हिसाबबाट पालना गर्नु, पुरा गर्नु पर्यो। जसले त्यो पुरा गर्न सक्दैन त्यो प्रहरी नै हुन योग्य हुँदैन।
okay,
प्रहरी सेवा दुई दुई पटकसम्म अवसर दिइन्छ, त्यसमा चाहिँ त्यो बेसिक ट्रेनिङ पार गर्न सकेन भने यो पुलिस हुन सकेन भनेर उसलाई हटाइन्छ।
okay,
त त्यो सबैले गर्नु पर्यो। त्योदेखि बाहेक अब आफूलाई कुन क्षेत्रमा लैजाने हो त्यो क्षेत्रका प्रहरीका चाहिँ सुरक्षा सम्बन्धी, प्रशासन सम्बन्धी, अपराध अनुसन्धान सम्बन्धी, कार्य सम्बन्धी, अपरेसन रिलेटेड छन्। त्यसमध्ये दुईवटा ट्रेनिङ चाहिँ सबैले गर्नुपर्ने हुन्छ, दुईवटा विधाको। त्योदेखि बाहेक आफ्नो इन्ट्रेस्ट अनुसार प्लस अपर्च्युनिटी अनुसार को कहाँ छ, त्यो अपर्च्युनिटी कति पाए जाने हो। त्यस्तै स्वदेश विदेश पनि हुन्छ। र यो ट्रेनिङको दौरान चाहिँ अरूमा मतलब फरक मापदण्ड छैन, तर नयाँ प्रहरी मतलब प्रहरी नियुक्तिको लागि जुन छनौट प्रतियोगिता गरिन्छ त्यसमा महिलाको हकमा चाहिँ त्यो छनौटको हकमा चाहिँ केही सर्टेन प्रिभिलेजेसहरू छुट छ महिलाको हकमा।
ओके,
जस्तो कि जति स्पिडमा एउटा पुरुष क्यान्डिडेट दौडेर पास गर्नुपर्छ महिलाले त्यति गर्न सक्दैन, त्यसमा त्यो रेसियो त्यो साइन्टिफिक हिसाबले हुन्छ, कम हुन्छ। चिनअप पुसअप मेलको जति फिमेलले गर्नु पर्दैन, त्यो छ।
गर्नु पर्दैन।
लङ जम्प त्यति गर्नु पर्दैन, त्यसमा चाहिँ छुट छ। हजुर।
ओके, अघि तपाईँले यो डिसेबिलिटीको हकमा भन्दै गर्दाखेरि मलाई एकजना प्रहरी साथीले नै उहाँले मलाई एउटा ऱ्यासनल दिनुभएको थियो। अब कतिलाई चित्त बुझ्ला नबुझ्ला, तर उहाँले के ऱ्यासनल दिनुभएको थियो भन्दाखेरि नेपाल पुलिसमा, अन्य नेपाली आर्मीमा अनि एपिएफमा समेत आफ्नो जिउ ज्यान नै खतरामा राखेर काम गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि the persons with disability उहाँहरूकै लाइफ रिस्कमा हुन्छ। उहाँको यदि आँखा कमजोर छ, यदि शरीरको कुनै अङ्गले काम गर्दैन भने अथवा कमजोर छ भने त्यो अवस्थामा काम गर्दाखेरि, आफ्नो कर्तव्य निर्वाह गर्दाखेरि उहाँहरूको आफ्नै लाइफ नै रिस्कमा हुने भएको कारणले गर्दाखेरि, वर्क नेचरले गर्दाखेरि उहाँहरूकै सेफ्टीको लागि नै पनि उहाँहरूलाई यो बाट बाहेक गरिएको हो भनेर उहाँले मलाई एउटा यो पोलिसी ऱ्यासनल भन्नुभएको थियो। त्यो एक हिसाबले मलाई ठिकै पनि लागेको थियो, तर त्यसलाई चाहिँ अब हामीले पक्कै पनि डिबेट गर्न पनि सक्छौँ। अब हजुर हजुर,
ओके, यसलाई म अलि अर्को तरिकाले भनौँ। अब एउटा अघि मैले भने बहुआयामिक छ कि मल्टिडाइमेन्सनल छ प्रहरीको जब एन्ड रेस्पोन्सिबिलिटिज, काम कर्तव्य अधिकार भन्छ नि। अब डिजेबिलिटिज अथवा विथ स्पेसल के भन्छ यसलाई मलाई चाहिँ डिजेबिलिटिज भन्न त्यति मन लाग्दैन, फरक क्षमताको व्यक्तिहरूको चाहिँ
तर अहिले प्रयोग हुने शब्द त्यही नै छ। पहिला डिफ्रेन्टली एबल भनिन्थ्यो, तर अहिले पछिल्लो चरणमा आएर व्यक्तिहरूले जसको अपाङ्गता छ उहाँहरूले चाहिँ होइन हामीलाई डिफ्रेन्टली एबल किन, हामी त सेम इक्वल्ली एबल छौँ नि, हामी फरक रूपमा क्षमता भएको होइन, हामी त्यही नै क्षमता, हाम्रो सब जस्तै क्षमता छ, हामीलाई डिजेबिलिटी नै भनिनुपर्छ, हाम्रो आइडेन्टिटी नै डिजेबल पर्सनको आइडेन्टिटी हो भनेर उहाँहरूले त्यो शब्द स्वीकार गरेको अवस्था छ।
डिफ्रेन्ट लेभल स्वीकार गरेको अवस्था छ। ओके, यदि त्यसो भने I'm also comfortable to use the word, no problem. Okay, डिजेबिलिटिजको हकमा के हुने भयो भने प्रहरी सेवा त जनताको लागि हो।
ओके,
यदि कोही व्यक्ति डिजेबल भयो छ भने त्यसलाई डिजेबल बनाएर सेवा दिँदा त त्यो सेवामा यो चाहिँ सम्झौता गर्नुपर्ने अवस्था रह्यो नि त। त्यसकारण प्रहरीमा अशक्तताको निर्धारण गर्ने समिति र त्यस्तो व्यक्तिलाई सुविधा दिएर सेवाबाट ससम्मान बाहिर पठाउने व्यवस्था हुन्छ।
ए प्रहरीमा प्रवेश गरिसकेको व्यक्तिहरूको हकमा।
गरिसकेर भएको अवस्थामा स्वतः हुन्छ नि, जस्तै कतिपय मान्छे बिरामी होला, रोग लाग्ला अथवा एक्सिडेन्ट होला अथवा यस ड्युटीको क्रममा होला अथवा आफै पनि हुनसक्छ।
ओके, हजुर, अथवा ड्युटीको क्रममा घाइते होला,
त्यसलाई चाहिँ अशक्तताको प्रतिशत निर्धारण हुन्छ विथ the specialist that, मतलब स्पेसल टेक्निसियनबाट, करेक्ट।
एउटा समिति नै छ त्यसको लागि।
अनि त्यसले त्यो पर्सेन्टेजको आधारबाट अब 100% अशक्तता तालिमको क्रममा सेवा प्रदानको क्रममा भयो भने त्यति तलब जति एउटा चाहिँ रेगुलर प्रहरी कर्मचारीले सेवामा रहेर काम गर्नु पाउँछ, काम गर्दाखेरि लिन्छ, त्यति नै सेवा घरमा बसेर लिने अवस्था आउँछ। र त्यसबाट फाइदा के हो भने त्यो ठाउँ अर्को योग्य, ओके, सक्षम प्रहरी अथवा भनौँ the person without any disabilities त्यहाँ चाहिँ नियुक्ति हुन्छ र त्यसले गर्दा जनसेवा जाने हो।
ओके ओके ओके
त्यस कारण यो गरिन्छ। मैले त्यसमा करेक्सन गरेँ। यस
ओके। अब थोरै सेवा सुविधाको बारेमा पनि चर्चा गरौँ। हामीहरूलाई कमेन्ट सेक्सनमा पनि सोधिएको थियो, यो सेवामा चाहिँ जुन सेवामा हामी प्रवेश गर्छौँ त्यहाँ चाहिँ फेसिलिटिजहरू कस्तो पाइन्छ भनेर। अब नेपाल प्रहरीको हकमा चाहिँ कस्तो छ सेवा सुविधाको अवस्था?
Very good. अब हेर्नुहोस्, नेपाल प्रहरीको सेवा सुविधा कस्तो छ भन्दा सरकारले सेवा सुविधा प्रहरीलाई कति उपलब्ध गराएको छ भन्ने कुरा भयो। सरकारले प्रहरीले सेवा सुविधा कति उपलब्ध गराउँछ भन्ने एउटा जनरल प्रिन्सिपल के हो भने सरकारले अन्य सरकारी कर्मचारीले सेवा सुविधा जसरी दिएको छ त्यति नै दिने हो प्रहरीलाई। उदाहरणको लागि इन्सपेक्टर भनेको अधिकृत हो, शाखा अधिकृत। इन्सपेक्टरले पाउने, इन्सपेक्टरलाई प्रदान हुने सेवा सुविधा यतातिर सिभिल सर्भिसका अन्य शाखा अधिकृतले जे जति पाउँछन् त्यति नै पाउने हो। त्यस्तै सहीले पाउने, सुब्बा सरले पाउने हो। अब यहाँनिर ध्यान दिनुहोस् है, सेवा प्रहरीमा सेवा प्रवेश गर्न आकाङ्क्षी भाइ बहिनीहरू, युवाहरू एकदम ध्यान दिनुहोस्। सेवा सुविधा सबै कर्मचारीले आफ्नो तहअनुसार पाउने भयो, करेक्ट। त्यसमा प्रहरीलाई कम भन्ने छैन, समान छ। कहीँ थोडा थोडा बहुत चाहिँ डिफरेन्सिएसन होला, त्यसलाई मिलाउनु पर्ने हुन्छ, आफ्नो ठाउँमा छ। प्रहरीलाई थप छ सेवा सुविधा। नम्बर 1, रासन पाउँछ।
रासन भनेको अलमोस्ट एक महिनामा 20 केजी चामल पाउँछ, यस्तै 16-17 आइटम पाउँछ, त्यो बराबरको रकम आउने भयो अहिले।
ओके
मलाई लाग्छ काठमाडौँ भ्यालीको हकमा 6-7 हजार, 8-10 हजार त्यति रकम अन्य कर्मचारी अन्य सिभिलियनको भन्दा रासन सुविधा बढी भइगयो।
ओके
नम्बर 1 ठुलो कुरा हो, सधैँभरि त्यो पाउने भयो। नम्बर 2 पुलिस हस्पिटल छ। हुन त निजामती सेवा चाहिँ हस्पिटल पनि छ भने त्यहाँ त 50-50% डिस्काउन्ट मात्रै हो। प्रहरीमा त सरकारी कामको सिलसिलामा कोही व्यक्ति बिरामी भयो, रोगी भयो, केही भयो भने कम्प्लिटली 100% ट्रिटमेन्ट गरेर निको बनाएर फिर्ता ल्याउने जिम्मा त्यो हस्पिटलको हो।
ओके
यहाँ सकेन विदेश पठाउँछ। कतिपय अवस्थामा खोजे जस्तो नहोला, आखिर अन्तत देशको आर्थिक अवस्था र स्तरसँग नै जोडिन्छ कुराहरू।
ओके
तपाईँ सेवा प्रवेश गर्नुभयो भने प्रहरीमा तपाईँलाई व्यक्तिगत हिसाबबाट भने तपाईँको फ्यामिलीलाई हुन्छ, स्पाउसलाई हुन्छ, आमा बुवालाई हुन्छ। कति खुसी लाग्छ, मेरो आमा मेरो बुवा दुवैजना पुलिस हस्पिटलको सेवा लिनुभएको थियो र प्रहरी अस्पताल जाँदा मेरो आमा बुवाहरू, I'm sorry to say that they are with not me anymore, मैले सबै सुविधा त्यहाँ पाउँथेँ। हाम्रो एकजना हाकिम साहब, म एसपी थिएँ त्यति बेला, एसपी साहबको आमा बुवा, एसपी साहबको आमा बुवा भन्ने हिसाबले राम्रो सेवा दिन्थे। अब जति छ सरकारले प्रदान गरेको त्यसलाई सदुपयोग गरेर त्यति बेलाको म्यानेजमेन्टले लिडरसिपको चाहिँ यो गुड गाइडलाइन्समा चाहिँ दिइन्थ्यो। त त्यो सुविधा तपाईँलाई औषधिको पनि पैसा तिर्नु पर्दैन तपाईँ सेवा प्रवेश गर्नुभयो भने। तपाईँको स्पाउसलाई केही औषधि कम्प्लिटली फ्री हुन्छ, केही औषधिमा पैसा तिर्नुहुन्छ, तर त्यो सेवा सुविधाहरूमा त्यहाँ हस्पिटलको कुराहरूमा त बिरामी भएर निःशुल्क उपचार गर्न पाइयो भने त्योभन्दा ठुलो एउटा आधार, ठुलो सेवा सुविधा के? त्यस्तै प्रहरी स्कुल छ। अब ठिक छ, तपाईँसँग धनाढ्य हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, तपाईँ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डका त्यो नेपालकै चाहिँ लिङ्कन अनि के के भन्ने छ नि, यो चाहिँ के गुरुकुल कुनै कुनै, त्यसपछि गएर अरू के के त्यस्तो पढाउनु छ भने अलग कुरा हो, नत्र जति पैसा दिनुहुन्छ त्यसको हिसाबबाट धेरै क्वालिटी एजुकेसन त पाउनुहुन्छ।
नामहरू भएका विभिन्न।
विद्यालय छ, परिवार बिरामी भयो भने हस्पिटल फ्री छ, मेडिकल फेसिलिटिजहरू छ, सन्ततिलाई पढाउनु पऱ्यो भने विद्यालय छ।
ओके
अरे बाबा, अलमोस्ट हरेक प्रहरी कार्यालयमा क्वार्टरहरू हुन्छन्।
ओके सो तपाईँको अकोमोडेसनदेखि लिएर गएर accommodation, food, health, education सबैको पैसा तपाईँको।
त्यसपछि correct बेसिक कुराहरू सबै कुरो पुगेन।
सो त्यही नै हो या हो युनिफर्म।
युनिफर्म पाइन्छ, प्रहरीको युनिफर्म वर्षको दुई जोर युनिफर्म हुन्छ, त्यो पनि डिफ्रेन्ट। यो चाहिँ राइट कन्ट्रोल गियर अन्तर्गतको यो चाहिँ चुस्ता भने जस्तो यो कम्ब्याट ड्रेस लिने हो कि त्यो चाहिँ हुने हो कि बुट हुन्छ। अरे भाइ, त्यसको स्तरै यस्तो छ र पो त हामी चाहिँ अब त्यसमा खुसी हुने अवस्था छैन, तर जे छ त्यो त पर्याप्त छ, त्यस कारण साधन सुविधा छ। On the top of that, if you are qualified, if you have that much quality, you will be selected in internal examination that you will get opportunity to work in United Nations.
Okay
You will work with United Nations. त्योभन्दा ठुलो सुविधा के हो?
ओके
हामी नेपाली सरकारी पैसामा यहाँबाट अमेरिका, बेलायत गयो, स्वदेश विदेश गयो। अघि मैले निवेदन गरिसकेँ, 3.5 वर्ष मैले चाहिँ इन्टरनेसनल पुलिससँग काम गरेर आएँ।
ओके
त 42वटा देश अमेरिकनसँग समान स्तरबाट ब्रिटिससँग, ती ठुला हुन् भन्न खोजे होइन मैले, तर इन्टरनेसनल यो चाहिँ एक्सपोजरको हिसाबले योभन्दा राम्रो के हुनसक्छ? त्यस हिसाबले देशको स्तर जति छ त्योभन्दा राम्रो अवस्थामा प्रहरीलाई सेवा सुविधा छ। त्यस कारण यङ जेनेरेसन तपाईँहरू आउनुहोस्, देखिने, सुनिने, बोलिने र इम्प्याक्ट पार्ने नोकरी भनेको प्रहरी हो। एउटा कुरा ध्यान दिनुहोस् है, मैले यहाँनिर थप बोल्न मन लाग्यो। सरकारले गृह मन्त्रालयमा बसेर निर्णय गर्ला, त्योभन्दा माथि जाउँ, मन्त्री परिषदमा बसेर निर्णय गर्ला, अथवा सर्वोच्च अदालतले बेन्चमा सम्मानित सर्वोच्च अदालतबाट सम्मानित मान्यज्यूहरूले निर्णय गर्न, त्यो फिल्डमा गएर कानुन कार्यान्वयन गर्ने कसले हो भन्नुहोस् त?
ओके एउटा प्रहरी कर्मचारी।
अरे भाइ, प्रहरी कर्मचारीलाई जस्तो अधिकार, एउटा जवान हेर्नुहोस् ट्राफिकको, मन्त्रीको गाडी आउँदैछ, रोक्यो भने रोक्नु परै परेन। एउटा जवाज एउटा चाहिँ यो चाहिँ ट्राफिक अफिसरले मन्त्रीको गाडीलाई, अब यहाँ पोलिटिकल चाहिँ इन्फ्लुएन्सन र इन्टरभेन्सन आफ्नो ठाउँमा छ, तर तैँले गलत गरिस् भनेर समात्न सक्ने हैसियत अरे भाइ अरू कुन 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 नोकरीमा छ? त्यसपछि भनौँ न, तपाईँ चाहिँ गाडी लिएर हिँड्नुहुन्छ, तपाईँ घर परिवार कहीँ पनि प्रहरी कसैलाई पनि युनिफर्मको प्रहरीले यो गर्नुहोस्, कानुन नागेर गऱ्यो भने उसलाई कारवाही हुन्छ, तर गर्नुहोस् भनेर भन्ने र त्यो पालना गराउने हेर्नुहोस् त, अरू छोड्नुहोस् न। मैले एउटा उदाहरण दिएँ हँसाउनुको लागि।
प्रहरीको एउटा हातले यसो गऱ्यो भने यतातिरका गाडीको लाइन सरर बग्यो, त्यो हातले रोक्यो भने के भयो हेर्नुहोस् त, रोकियो कि रोकिएन?
ओके।
अर्को हातले जा भने गयो, रोक्यो। ध्यान दिनुहोस् त, एकदम माइन्युटली हेर्नुहोस् है, यसलाई उदाहरण मात्रै। त्यो कानुन कार्यान्वयनको अधिकार भनेको सानो कुरा हो। त त्यस्ता युवाहरू चाहिँ जो आउनुहुन्छ उनीहरूलाई राज्यले प्रहरीमा प्रशस्त फेसिलिटी दिएको छ देशको हैसियत अनुसार। प्लिज।
तपाईँले भन्नुभयो भर्खरै अकोमोडेसन, how यो medical facilities, education, food supplies सबै कुरा कभर गरेको छ। त्यसका साथसाथै युनाइटेड नेसन्समा गएर काम गर्न पाउने अपर्च्युनिटी पनि नेपाल पुलिसमा जो काम गर्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ। एउटा अर्को कुरा मलाई एड गर्न मन लागेको, अनि मैले आफूले चिनेको कोही व्यक्तिहरू पनि काम गर्नुभएको भएर यो इन्टरनेसनल पुलिस अर्गनाइजेसन जुन छ इन्टरपोल, त्यो इन्टरपोलमा पनि नेपाल पुलिसबाट सर म्याडमहरू गएर काम गर्ने गरेको देखाएको छु। त्यसमा तपाईँलाई केही जानकारी छ? त्यो इन्टरपोलतिर चाहिँ तपाईँले आफ्नो करियर कसरी डेभलप गर्न सक्नुहुन्छ?
ओके, सरी, इन्टरपोल भनेको इन्टरनेसनल पुलिस अर्गनाइजेसन,
त्यसको नेपाल पनि सदस्य राष्ट्र हो।
त्यसको नेपाल मलाई लाग्छ 59औँ सदस्य राष्ट्र नेपाल हो। अलमोस्ट संसारभरिका देशहरू जो चाहिँ सभरेन छन् त्यो इन्टरपोलको मेम्बर छन्, एनसिबी भन्छ त्यो छ। त्यसमा इन्टरपोलको ट्रेनिङ आएको थियो, मैले पनि एउटा ट्रेनिङ गरेको छु। फ्रान्सको इन्टरपोल पनि ठाउँै छ, हामी त्यसको हेडक्वार्टरमा गएर मैले त्यो गरेको छु। प्लस मैले सिङ्गापुरमा पनि एउटा ट्रेनिङ गरेको छु।
ओके,
ओके, त्यसमा इन्टरपोलले आफ्नै कर्मचारी नियुक्ति गर्ने भन्ने अवस्था छैन। त्यसमा समय समयमा नेपालबाट पनि अधिकृतहरू पठाइन्छ। मसँगै एकपटक मतलब काम गर्नुभएको एउटा तगडा अहिले भर्खरै इफेक्टिभ वुमन अन्तर्गतको एउटा सिलेक्सनमा पर्नुभएको वसुन्धरा खड्का हुनुहुन्छ।
वा,
She is very intelligent officer. She got an opportunity to work with Interpol because she was police officer of Nepal Police and she was qualified for that.
Okay
त्यस्तै मसँगै काम गर्नुभएको राजकुमार लामा भन्ने अहिले पनि इन्टरपोलमा काम गर्दै हुनुहुन्छ।
ओके
अब उहाँ क्वालिफाइड हुनुहुन्थ्यो, सर्टेन इन्टरनल इक्जामिनेसनमा पास हुनुभयो, सर्टेन त्यो प्रोबेबल क्यान्डिडेटहरूमध्ये उहाँहरू योग्य देखिनुभयो, संस्थाले उहाँलाई पठायो, plus he was deserving it, that's why he got an opportunity to work with Interpol. त प्रहरी भएको कारणले अन्तर्राष्ट्रिय प्रहरी संस्था जसको सदस्य राष्ट्र नेपाल हो त्यसमा गएर काम गर्ने अपर्च्युनिटी हुनुपर्छ। But you have to be qualified and you have to prove yourself for that.
okay.
हजुर,
अब तपाईँले नेपाल प्रहरीमा प्रवेश गर्न जसले इच्छा व्यक्त गर्नुहुन्छ त्यो व्यक्तिमा आवश्यक 1 2 3 4 5 क्वालिटी यो हुनुपर्छ भनेर यदि भन्नु पऱ्यो भने के के क्वालिटी भन्नुहुन्छ? यदि शब्द भन्नु पऱ्यो, like you have to say words like talented, smart भने जस्तै केही शब्दहरू यदि तपाईँले भन्नु पऱ्यो भने चाहिँ के कस्तो क्वालिटिजहरू तपाईँले भन्नुहुन्छ?
अघि हाम्रो वार्ताको क्रममा, हाम्रो छलफलको क्रममा धेरै पटक आयो।
हजुर,
अब तपाईँले त्यो ठ्याक्कै टर्मिनोलोजिकल्ली कसरी चाहिँ डिफाइन गर्नुहुन्छ भन्नुभयो भने त go to the police word itself. Police word itself contains POLIC.
Okay
P means polite, polite हुनु पऱ्यो।
okay.
O means obedient, L loyal, I intelligent, you have to be intelligent, POLIC clever, E efficient. यति गुण तपाईँकोमा हुनु पऱ्यो पुलिसको हिसाबले। एक अब त्योदेखि बाहेक पहिलो कुरा चाहिँ नम्बर एक एकदमै बुलेट फर्ममा म चाहिँ एक्सन ओरिएन्टेड काम गर्छु, समाजमा केही चेन्ज गर्न ल्याउँछु भन्ने हुनु पऱ्यो।
So action oriented, change maker.
Action oriented, change maker. Number 2, difficult सिचुएसनमा पनि मेरो पेसेन्स चाहिँ कायम राखेर म चाहिँ गिभन थ्योरी ड्युटी अथवा चाहिँ रेस्पोन्सिबिलिटी सोल्डर मतलब वहन गर्न सक्छु भन्ने हुनु पऱ्यो।
So patient crisis management त्यसलाई हामीले त्यसरी राख्यौँ।
And you have to be strong enough, physically stout हुनु पऱ्यो।
Strong.
त्यसपछि तपाईँसँग अघि हामीले भनेका जस्ता जुन प्रहरीका कार्यक्षेत्रहरूको बारेमा बताएँ मैले, तिनवटा वर्किङ सर्कल, त्यो तिनै ठाउँमा प्रहरी चाहिँ ज्याक अफ अल हुनुपर्छ।
ओके
मास्टर अफ नन होइन, master of one, jack of all master of one हुनुपर्छ। त्यो क्षेत्रमा तपाईँ कता जाने हो? एक्सन ओरिएन्टेड अफिसर हुने हो कि इन्भेस्टिगेटिभ अफिसर हुने हो कि तपाईँ चाहिँ एडमिनिस्ट्रेटिभ अफिसर हुने हो कि त्यसभित्रका अघि भने जस्तो jack of one master of all, sorry jack of one master of all हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। प्लस यत्रो ठुलो छनौटबाट तपाईँको दसौँ बिसौँ हजारबाट छानिने हो, त्यसबाट छानेको लागि you have to be qualified, you have to be proven as a qualified officer, त्यो हुनु पऱ्यो।
okay
ट्रेनिङ हार्ड हुन्छ। तपाईँलाई एउटा यतिभन्दा रमाइलो होला, ट्रेनिङको लास्टतिर हामी बेसिक ट्रेनिङको लास्टतिर त्यसैको ट्रेनिङको एउटा दौरा हुन्छ। यो रिङ रोड अलमोस्ट 27 किलोमिटर प्लस छ। यो चाहिँ कहीँ नरोकिकन दौडेर पुरा गर्नुपर्ने हुन्छ। त्यो सबै व्यक्तिले गर्नुपर्नेहरू हुन्छ। हेर्नुहोस् है, मतलब फिजिकल्ली स्ट्रङ हुनु पर्यो, मेन्टल्ली स्ट्रङ हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो, प्लस क्वालिफाइड हुनु पर्यो, अरूभन्दा अगाडि आउनु पर्यो, छनौट हुन सक्नु पर्यो। मैले कुरो बुझाउन सकेँ?
ओके, या अघि मैले एउटा कुरा सोध्न छुटाएँ, अनि हामीलाई जसले सुन्दै हुनुहुन्छ उहाँहरूले पनि सायद त्यो अलिकति उहाँहरूको मनमा खुल्दुली हुनसक्छ। मलाई फौजदारी अनुसन्धानमा इन्ट्रेस्ट छैन, तर मलाई एउटा पार्टिकुलर अर्को विषयमा, जस्तै जुन तपाईँले तिनवटा कार्यक्षेत्र भन्नुभयो नि, एउटा कार्यक्षेत्रमा इन्ट्रेस्ट छ, अरू कार्यक्षेत्रमा इन्ट्रेस्ट छैन भनेर त्यो छुट पाइन्छ कि सबै जता पनि सरुवा हुनसक्छ, जुनसुकै ठाउँमा गएर काम गर्नुपर्ने अवस्था हुनसक्छ कि आफूलाई त्यो प्रिपेयर बनाएर जानु जरुरी छ कि म यो एउटा स्पेसिफिक एरियामा मात्रै काम गर्छु भनेर जान पनि पाइन्छ?
अब यसमा दुईटै हिसाबले हेर्न सकिन्छ। प्रहरीमा स्पेसलाइजेसन चाहिँ प्रोफेसनल स्पेसलाइजेसन चाहिँ भइसकेका छैन भन्ने एउटा तर्क छ।
ओके
किनभने जसको जहाँ पनि सरुवा हुन सक्छ, हरेक काम गर्न सकिन्छ भन्ने छ। त्यो पनि केही हदसम्म सत्य हो। र प्रहरीमा अभियसली सर्टेन अफिसरहरू यो फिल्डका चाहिँ पारङ्गत छन् भनेर एउटा इमेज बनिएको छ र त्यही अनुसार उनीहरूको पदस्थापन पनि हुन्छ, त्यो पनि सत्य हो। त्यसकारण जनरल्ली प्रहरी चाहिँ ज्याक अफ अल हुनु पर्यो, स्पेसलिस्ट इन वान चाहिँ हुनु पर्यो, jack of all masters in one चाहिँ हुनु पर्यो।
okay
त म अनुसन्धानै गर्दिनँ भन्ने हिसाब छ भने प्रहरीमा नजानुहोस्, किनकि तपाईँ इन्चार्ज भएको ठाउँमा त्यो स्पेसलाइज सुपरभिजन गर्ने जिम्मेवारी तपाईँको आउँछ। म सुपरभिजन पनि गर्दिनँ भन्नुभयो भने समस्या हो। यो म चाहिँ सबै किसिमको काम गर्छु, त्यसमध्येको त्यो चाहिँ यी मध्येका कुनै एउटालाई चाहिँ आफ्नो एउटा चाहिँ विशेषज्ञताको क्षेत्र बनाउँछु भन्ने भयो भने राम्रो हुन्छ।
ओके, अब कोही साथीहरू हुनुहुन्छ, मेरै साथीहरू पनि मलाई क्राइम सिन देखेर डर लाग्छ, मलाई त्यो क्रिमिनल एक्टिभिटिजहरू देखेर डर लाग्छ भन्ने साथीहरू हुनुहुन्छ, जस्तै डेड बडिज देखेर डर लाग्छ, म क्राइम सिनमा जान सक्दिनँ, त्यही भएर मलाई सरकारी वकिल नै भएको ठिक छ भनेर भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यही क्रममा चाहिँ मैले तपाईँलाई प्रश्न राखेको। ओके, अब हामी करिब करिब अन्त्यमा आइसक्यौँ हाम्रो यो पडकास्टको। इन हाइन्डसाइट तपाईँले यदि पछाडि फर्केर हेर्नु पऱ्यो आफ्नो करियरलाई भने प्रहरीको करियर तपाईँले कस्तो पाउनुहुन्छ अहिले, कस्तो रह्यो तपाईँको प्रहरीको करियर?
मेरो प्रहरीको करियर मैले चाहिँ एकदम राम्रो पाउँछु, म सेटिस्फाइड छु। वास्तवमा राज्यलाई अथवा जनतालाई केही दिन्छु भन्ने चाहना, त्यो हुटहुटी, त्यो इन्थुजियाजम छ भने त्यो प्रहरीमा आउनुपर्छ। त्यस हिसाबले म सेटिस्फाइड छु, मलाई केही गुनासो छैन। र मैले स्कलरसिपमा एलएलएम गरेको हो।
Okay
मलाई त्यसको लागि मलाई चाहिँ सङ्गठनले एउटा कुनै संस्थासँग उसको एउटा अलग्गै विशेष किसिमको आबद्धता थियो, उसले सिफारिस गरिदियो, रिकमेन्डेसन गरिदियो, मैले नि शुल्क फ्रीसिपमा भनौँ न गरेँ। त्यस हिसाबले म चाहिँ सङ्गठनप्रति अहिले मैले ओबिडियन्ट भएको कुरा बताएँ, त्यस हिसाबले म सन्तुष्ट छु। र अन्तत समय आफ्नो करियरको हकमा, आफ्नो वृत्ति विकासको हकमा, आफ्नो चाहिँ भनौँ न जीवनलाई चाहिँ कहाँ कसरी लैजाने भनेर त्यस के गर्नुपर्छ भनेर गर्ने त त्यो व्यक्ति विशेषको चाहना हो।
okay
त्यो गर्न चाहनुहुन्छ भने प्रहरीमा प्रशस्त छन्। अघि मैले निवेदन गरेँ नि, डिबी लामा जो नेपाल प्रहरीको आइजी हुनुभयो, उहाँ जवानबाट सुरु गर्नुभयो।
ओके
त्यस्तै एकजना सिंह सर हुनुहुन्थ्यो र के अरे समथिङ के सिंह सर आइजी हुनुभयो।
okay
अरू छोड्यो दुर्जा राई सर सशस्त्र प्रहरीमा आइजी हुनुभयो, उहाँ पनि हुनुभयो।
हजुर
त्यस्तै अरू अहिले मैले नाम बिर्सेँ, जवानबाट आएका मान्छेहरू पनि आइजीसम्म पुगेका छन्। त त्यो तपाईँको आफ्नो खुबी हो। त्यस हिसाबले मैले पनि अब मेरो पालामा चाहिँ यो 30 वर्षको कारणले गर्दा मेरो चाहिँ करियरमा अझ माथि जाने अवसर मलाई चाहिँ भएन। त्यसतर्फ एक हिसाबको गुनासो होला। अब त्यो गुनासो चाहिँ नीतिगत कुराको हकमा हो, अदूरदर्शिता भयो भनेर।
okay
त्यसमा सर्टेन मुद्दाहरूमा अदालत पनि पुगेको छ। अहिले पनि मैले त्यही मुद्दाहरू हेरिरहेको छु। भर्खरै त्यसका सुविधाहरूको बारेमा चाहिँ मेरा केही मुद्दाहरू छन्। त त्यसदेखि बाहेक त्यो त नीतिगत कुरा हो, मेरो चाहिँ व्यक्तिगत मलाई चाहिँ आक्षेप लगाइएको कुरा होइन। अन्यथा प्रहरीमा पछिल्लो चरणमा चाहिँ पोलिटिक्स धेरै हाबी भयो।
okay
अब let's hope that police institution will be insulated from the unnecessary political interference because the new police act is going to be framed.
okay
त्यस हिसाबमा त्यसमा चाहिँ केही सुधारहरू होला। यो अनावश्यक पोलिटिकल इन्टरफेरेन्स चाहिँ हटाउनु जरुरी छ। त्योदेखि बाहेक सङ्गठनभित्र र सङ्गठनको आफ्नो मूल्याङ्कन हुने भयो भने कसै कोही केही अपवाद होलान्, कसैकै केही गुनासो होलान्, तथापि सङ्गठनले गर्ने मूल्याङ्कन चाहिँ सङ्गठनको हितमा हुन्छ, त्यसमा चाहिँ सन्तुष्ट छु म। हजुर,
thank you. हामीहरूले बारम्बार यो पडकास्टको क्रममा भन्ने गरेका छौँ, सङ्गठन, इन्स्टिट्युसन, संस्था जे भने पनि एउटा व्यक्तिले नै बनाउने होइन, व्यक्ति व्यक्ति मिलेर नै बन्ने हो त्यो आर्टिफिसियल पर्सन जे सुकै भने पनि होइन। सो त्यो संस्थालाई सुधार गर्नको लागि पनि हामीले संस्थालाई मात्रै गाली गरेर हुँदैन। हाम्रो व्यक्तिगत विचार हाम्रो कस्तो छ, हाम्रो व्यक्तित्वलाई नै सुधार गरेर हामीले त्यो संस्थालाई अन्ततोगत त्यो संस्था सुध्रिने व्यक्ति सुध्रेर नै हो। त्यसको लागि यदि हामी जनशक्ति जुन त्यो सर्भिसमा प्रवेश गर्नुहुन्छ, यदि अब्बल जनशक्ति, योग्य जनशक्ति हामीहरूले प्रवेश गरेको देख्न पाउँछौँ भने त्यसले पक्कै पनि हाम्रो प्रहरी सेवा जसप्रति हामी सबैजना गर्व महसुस गर्छौँ, प्रहरी हाम्रो साथी पनि भन्छौँ, त्यो सेवाप्रति हामी सबैजनाले अहिले आज गरेको गर्व जति भोलि पनि गर्व गर्ने नै छौँ। यति भनेर हाम्रो पडकास्टमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you doctor Ganesh Regmi. I hope आजको हाम्रो यो कन्भर्सेसन सुनेर जतिजनाले पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही बेनिफिट भयो होला। प्रहरी सेवामा खास गरी जतिजनाले इच्छा व्यक्त गर्दै हुनुहुन्छ, प्रवेश गर्न इन्टेन्सन बनाउँदै हुनुहुन्छ, एउटा एम्बिसन क्रिएट गर्दै हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो कन्भर्सेसन सुनेर केही बेनिफिट भयो भनेर हामीले अपेक्षा राखेका छौँ। हामीलाई we hope that this was helpful for you. यदि तपाईँहरूलाई हाम्रो यो कन्भर्सेसन राम्रो लागिरहेको छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट्सहरू लेखिदिनुहोस्। तपाईँहरूले हाम्रो कन्भर्सेसन कहाँबाट सुन्दै हुनुहुन्छ, नेपालको कुन जिल्लाबाट सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो फिडब्याकहरू हामीलाई दिन मन छ, हामीलाई कुनै सुधारको पक्षहरू छ भने प्लिज let us know. अनि हाम्रो यो पडकास्टलाई सब्सक्राइब पनि गरिदिनु होला एन्ड प्लिज स्टे ट्युन्ड। हामीहरूले यस्तै कन्भर्सेसन्सहरू अर्को एपिसोडमा समेत गर्नेछौँ। Thank you.